सबै केटाहरूलाई गर्छ रोमान्समा फ्लप, नेपालको number 1 top chocolatey boy Devendra. ल धेरै पछि देवेन्द्रलाई देख्न पाइयो।
म चाहिँ आफू पनि स्वयं पनि आमा बन्न नसक्ने रहेछु। मैले चाहिँ सानोदेखि माया पनि पाइनँ, अनि प्लस मैले चाहिँ अब आफू एउटा छोरी मान्छेलाई हुन्छ नि आमा बन्ने सौभाग्य, एउटा जुन छोरी मान्छेलाई पनि आमा बन्न पाउँदा जुन खुसी हुन्छ त्यो पनि महसुस गर्न नपाउने भएँ।
ल भन, के खान मन छ?
मान्छेहरूले चाहिँ क्या मलाई अलिकति डाइटिङ गर्नु घट्नु भन्छ क्या, खाना कम खाना भन्छ क्या, तर म खासै फुडी चाहिँ छैन, कमै खान्छु होइन, त्यस्तो धेरै त्यो यो खाम त्यो खाम हुँदैन होइन। तर मलाई खानेकुराको नाम गर्दाखेरि चाहिँ कस्तो पास्ताको याद आयो क्या एक्कासी।
पास्ता? ल आज खाइदिउँ न पास्ता नास्तामा।
चिया मेरो घरमा चाहिँ प्रेसर कुकर बाहेक केही छैन नि सर, त्यसरी म सब प्रेसर कुकरमा, मलाई चिया बनाऊ भने म प्रेसर कुकरमै बनाइदिन्थेँ कि।
मेरो घरमा मेरै छ यार।
चिया पनि प्रेसर कुकरमै बनाउनु गरेछ घरमा।
तिमीले गएर त्यो दुई छाक हैन आफ्नो आमा भएको, आमा नभएको, के अरे बाउ नभएको मान्छेलाई एडप्ट गर, संस्थामा गएर, फाउन्डेसनमा गएर। धर्म भनेको त्यो हो क्या, सबभन्दा ठुलो कुरा धर्म। उसले आफ्नो पढाइ पाउँछ। हामीले त माया पाएन पाएन ठिक छ, तर त्यो छोराले, त्यो नपढ्ने छोराले होइन, जुन एउटा बच्चा, सानो बच्चा छ नि, आमाको माया पाएको छैन, बाउको माया पाएको छैन, डेफिनेटली उनीहरूले त के एउटा आमा बाउ भन्ने शब्द उनीहरूले सुन्न पाउँछ नि त। अहिलेको समाजमा के थाहा छ, बच्चा पाउँछन् लगेर फ्याँकिदिन्छन्।
फ्याँकिदिन्छ।
सबैको उठ्छ होस, ल्याइसके मैले the boss. मसँग केही अविवाहित केटाहरू छन् जो बिहे गर्न तम तयार छन्। यिनीहरूले केटी भेटे भने यही वैशाखमा बिहे गर्छन्। अझै भन्नुपर्दा यिनीहरूमध्ये कोही कोही त केटी नभेटेर डिप्रेसनमा गइसकेका छन् होइन। अब यिनीहरूको जिम्मेवारी मैले ल्याएको छु। यो वैशाखमा जसरी पनि यिनीहरूको म केटी खोजेर भए पनि बिहे गराउँछु। कि कसो केटाहरू? खै त आवाजै आउँदैन त। ठिक छ। अब एउटा सुशील एकदम मन खाने 32 गुण नभए पनि कमसेकम 26 गुण त मिल्नु पर्यो होइन।
हो।
यिनीहरूको दिनमा भोक छैन, रातमा निन्द्रा छैन केटी नपाएर। अब मेरो जिम्मेवारी छ जसरी पनि यिनीहरूलाई एउटा एउटा सुशील, यिनीहरूले चाहेका सोझी सोझी त भन्न मिल्दैन होइन, जस आफूलाई कम्प्याटेबल हुने पार्टनर मैले मिलाइदिनु पर्ने। अब म केटी ल्याउन जाँदैछु है। अब केटी कस्तो लाग्छ होइन, मन पर्यो भने उठाइहाल्ने होइन, यो वैशाखमा जसरी पनि बिहे गरिहाल्ने। अब मन परेन भने अर्को एपिसोडमा फेरि अर्को केटी ल्याउँछु। त्यस्तै गरी एपिसोडमा कतिवटा केटी हुन्छ, जबसम्म बिहे हुँदैन तिमीहरूको तबसम्म म केटी ल्याइराख्छु। कि कसो होइन? जसरी तपाईँहरू पार्टनर खोज्न आउनुभएको छ नि, त्यसरी नै एकजना हाम्रो भूतपूर्व कन्टेस्टेन्ट ब्लाइन्ड डेट सिजन 2 को यहाँ पार्टनर खोज्न आउनु भएको छ। गेस गरौँ त को हो?
देवेन्द्र दादा।
होइन, is none other than mister Sarin. एकचोटि ताली बजाउँ सरिनको लागि।
Hello Roshan sir, how are you? अङ्गालो त मार्नु परिहाल्यो।
Long time no see.
Long time नमस्ते सबैलाई, नमस्ते। नमस्ते। म उही तपाईँहरूको माया गर्ने सरिन देवकोटा।
पहिला एउटा कुरा सोध्न चाहन्छु, यस्तो के चमत्कार छ, ट्यालेन्ट छ जसले गर्दा केटी पटिँदैन?
अब यसलाई चमत्कार नभनौँ सर, सिजन 2मा पनि माया पाइन झापाडे खाएँ, लभ सर्भाइभलमा पनि आधा सोमै म मेरो पर्सनल प्रब्लम्सको लागि गर्दाखेरि म जानु पऱ्यो। र अब the boss भन्ने सुन्ने बित्तिकै मैले तपाईँलाई म्यासेज गरेँ। अब पार्टनर चाहिँ खोजिरहेको थिएँ, सिङ्गल त छु, तपाईँलाई थाहा नै छ पहिलादेखि। अब चाहिँ द बसमा आएर जुन नपाएको माया चाहिँ पाउँछु कि भन्ने एउटा आश आउँदो रहेछ क्या सर।
फेरि मैले सुनेको घरमा बुढी छ भनेर अहिले बिहे गरे हो भनेर।
छैन, यो हल्ला नै हल्लाले जल्ला छल्ला के के हुन्छ होइन, यो हल्लाको उसमा लाग्नु भएन।
छैन।
म सिङ्गलै छु र त्यही भएर त बिहे भएको भए सर मलाई मेरो बुढीले आउनु दिन्थ्यो होला त द बसमा, ताली पड्काउँ होइन। सो अफकोर्स अब एनिवे सर, the बसमा आएको छु म, फेरि त्यही एउटा मोडमा आएको छु जुन आजभन्दा 2 वर्ष अगाडि म तपाईँले बनाएको एउटा कन्टेस्टेन्ट थिएँ म, र तपाईँले गर्दा नै माया पाएको थिइनँ, तर सबैको तपाईँले माया त गरिदिनु भयो, मेरो माया गराउन सक्नु भयो।
ल ठिक छ, अब धेरै नबोलौँ, एकचोटि सरिङलाई ताली हानिदिउँ त लास्टचोटि। अब यो सोमा जसरी पनि माया पाओस् होइन, पाइन्छ नि, पाइन्छ नि माया।
प्रस्थान गरौँ सर। माया त जसरी पनि पाउनु पऱ्यो सर, बिहे गर्नै पऱ्यो।
काट्न त मचाइँदैन नि।
पहिला मचाए जस्तो सोमा कति काण्ड त मैले हालेको थिएन नि फेरि फुटेज, त्यो हाल अहिले पनि छ नि फुटेज त्यो फेरि।
काण्ड त अब माया गर्ने हो, काण्ड चाहिँ नमचाउँ। अब ठिकै छ सर, काण्ड चाहिँ अब नगर होइन, त्यस्तो त ब्ल्याकमेल त नगरौँ न सर, डरै लाग्छ। तर एनिवे सर, यसपालि चाहिँ बिहे होस् मेरो, कन्यादान गर्नुपर्छ, कन्यादान गर्नुपर्छ।
ल ठिक छ, यसपालि बिहे हुन्छ। ल ल जोइन the team.
जाउँ सर।
हस् जाउँ जाउँ, प्लिज जोइन the team है।
गाइस पड्काउँ।
ल
क्ल्याप क्ल्याप हाम्रो टिमको लागि एउटा क्ल्याप क्ल्याप दादाको लागि।
ल म केटी ल्याऊँ सर। ल त्यसो उता फर्क्यौँ। अब म फर्स्ट कन्टेस्टेन्ट, फिमेल कन्टेस्टेन्ट बोलाउन जाँदैछु है। कन्टेस्टेन्ट कस्तो लाग्छ? चित्त बुझ्छ, ठिक छ, योसँग म जिन्दगी अगाडि बढाउन सक्छु, यो चाहिँ मेरो जीवन सङ्गिनी हो भन्ने फिल हुन्छ नि, यता फर्क्यौँ। तर यता फर्केर होइन मन परेन, जस्तो उसको बोली मन परेन, केही कुराहरू मन परेन, देख्ने बित्तिकै यता तर्सियो भने उता फर्किन मिल्छ, बुझ्यो नि?
Okay sir,
अनि फेरि उता फर्केपछि यता फर्किन पाइँदैन है। ल म बोलाउन जाउँ,
okay sir.
ल जानुहोस् त, लिएर आउनुहोस्।
हेलो, हजुर रेडी हुनुभयो?
हेलो हेलो, हजुर
ए तल मान्छे कुरिरहनु भएको छ।
हजुर
हजुर एकदम रेडी हुनुभएको है, जाउँ।
हजुर
हजुर कम्फर्टेबल, एकदम कम्फर्टेबल भएर जानुहोस्, केही टेन्सन लिनु पर्दैन।
हुन्छ।
केही अप्ठ्यारो नमानिकन एकदम ढुटु खालको।
हजुर त्यस्तो केही त छैन नि मनमा?
होइन, हल्का डर लागिरहेछ त्यो।
त्यस्तो डर मान्नु पर्दैन, एकदम फ्ल्याङ्की बोली हुन्छ।
Okay, thank you so much.
ल हस्, गुड लक त्यसको लागि है त। हस्, ल जाउँ।
Hello sir, नमस्ते।
hello नमस्ते, के छ खबर?
एकदमै ठिक छ।
खाना खायो? खाना खायो? एक्साइटेड?
हल्का डर लागिरहेछ, एक्साइटेड पनि छ।
डर चाहिँ किन लाग्नु?
डर चाहिँ अब यता धेरैजना देखेँ नि त, आत्तिएँ।
ठिक छ, अब यत्रो धेरैजना भए पनि तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ तपाईँ छान्नुहोस्, अनि त्यसपछि यो हाउसबाट आउट हुन सक्नुहुन्छ है। त्यसपछि हाम्रो अरू कुराहरू पनि हुन्छ, नेक्स्ट प्रोसेसहरू पनि हुन्छ, त्यो पछि पछि भन्नुला है। ल ठिक छ, के भन्नुहुन्छ उहाँहरूलाई?
Hello everyone, it's me Lexi from Jhapa Damak.
hello.
म चाहिँ यहाँ आउनुको कारण चाहिँ आज म चाहिँ मलाई माया गर्ने मान्छे खोज्न आएको हो। अनि हुन त सबै मान्छेहरूको लाइफमा एउटा न एउटा दुःख हुन्छ होइन, आफ्नो भोगाइहरू हुन्छ। त्यस्तै मेरो पनि लाइफमा एउटा भोगाइ छ होइन। अब यो कुरा यहाँ भन्न मिल्छ मिल्दैन त्यो पनि मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ म यदि पार्टनर चुज गर्न आएको भने चाहिँ मैले कुनै पनि कुराहरू झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ म हजुरहरूलाई मेरो कुराहरू सुनाउँछु अनि हजुरहरूलाई ठिक लाग्यो भने फर्किदिनु होइन। कस्तो भने मेरो चाहिँ अब घरमा अब फ्यामिलीहरू मम्मी बाबा हुनुहुन्न होइन, उहाँहरूको चाहिँ म सानो हुँदा नै डिभोर्स भएको हो। अनि अब बाबाले नै अर्को बिहा गर्नुभयो, मम्मी पनि अर्कोसँग जानुभयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एक्लै नै हुर्केको जस्तो, सबैजना भएर पनि नभए जस्तो भन्छ नि, टुरो टाइपले हुर्केको हो। अनि के भन्नु,
अरू के
त्यति हुँदाहुँदै पनि मलाई चाहिँ अर्को पनि एउटा प्रब्लम थाहा भयो, त्यो चाहिँ म चाहिँ आफू पनि स्वयं पनि आमा बन्न नसक्ने रहेछु। मैले चाहिँ सानोदेखि माया पनि पाइनँ, अनि प्लस मैले चाहिँ अब आफू एउटा छोरी मान्छेलाई हुन्छ नि आमा बन्ने सौभाग्य, एउटा जुन छोरी मान्छेलाई पनि आमा बन्न पाउँदा जुन खुसी हुन्छ त्यो पनि महसुस गर्न नपाउने भएँ। त्यो पनि मलाई एउटा पेन हुन्छ। अनि
के भएको त्यो चाहिँ?
त्यो चाहिँ यो हार्मोन इम्ब्यालेन्सको कारणले हुँदो रहेछ।
पिसिओएस।
कसैलाई चाहिँ बाई बर्थै हुँदो रहेछ, कसैलाई चाहिँ पछि थाइरोइडको कारणले गर्दाखेरि पनि हुँदो रहेछ।
तपाईँको चाहिँ
मेरो बाई बर्थ
यस्तो लाग्छ कि मलाई, आमा बन्नु भनेपछि एउटा नारीको सौभाग्यको कुरा हो मलाई जहाँसम्म लाग्छ है। सबैले सोध्छन् मेरो सन्तान होस्, यस्तो होस्, उस्तो होस्, तर अहिलेको परिवेशमा कस्तो देखिन्छ भन्दाखेरि नि सबैलाई भन्न मिल्दैन, कोही कोही सन्तानहरू चाहिँ अंश लिनलाई मात्रै जन्मेका हुन्छन् क्या, माया केयर आफ्नो आमा बाबुलाई होइन भन्ने हुँदैन क्या। एउटा आमालाई जति पीडा छोराछोरी जन्माउन हुन्छ नि, त्यति पीडा अहिलेका छोराछोरीलाई आफ्नो आमा गुमाउनमा पनि हुँदैन क्या। त्यही भएर सबै कुरा गो विथ the flow भन्छु चाहिँ म होइन। तपाईँहरूलाई गुलाबको फुल चाहिन्छ भने होइन, काँडासँग पनि रिझ्न सिक्नुपर्छ क्या, बुझ्नुभयो नि? काँडाको पनि आनन्द लिन सक्नुपर्छ, बल्ल गुलाबको सुगन्ध पाइन्छ। त्यही भएर तपाईँलाई लाग्छ कि ठिक छ, उहाँसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जिन्दगी बिताउन सक्नुहुन्छ भने यता फर्किनुहोस्।
म फर्केँ सर।
चारजना ठिक छ, यति हो होइन? ठिक छ, आफ्नो आफ्नो पर्सनल चोइस हो होइन, सबै कुरा लेखेको हुन्छ। मैले अघि पनि भने कति कुरा भाग्यमा लेखेको छैन भने आफूले लेख्नुपर्छ। भगवान्ले कति पानाहरू खाली नै छोडिदिएका हुन्छन् क्या, त्यो आफ्नो मेहनत परिश्रम होइन, हार्डवर्कले गर्ने हो क्या, बुझ्नुभयो नि? अब जे होस् दुःख लाग्यो तपाईँको कुरा सुन्दाखेरि होइन, तर तपाईँले जे होस् फ्रेङ्कली भन्नुभयो यो कुरा होइन, त्यो चाहिँ एउटा स्वागतपूर्ण छ होइन। अब यस्तो कुराहरू प्रायःले भन्दैनन् होइन। ठिक छ, तपाईँको लागि तिनजना हुनुहुन्छ है, तिनजना तपाईँको लागि टर्न गर्नुभएको छ, के भन्न चाहनुहुन्छ त उहाँलाई?
Thank you so much सबैजनालाई होइन, तिनजना फर्किनु भएको छ, thank you. हजुरहरूले पक्कै पनि मेरो केही कुराहरू बुझेर सुनेर नै फर्किनु भयो होला। मलाई चाहिँ अहिले यस्तो फिल भइरहेछ कि सबैभन्दा पनि लाइक मान्छेमा मानवता अझै पनि जीवितै छ, लाइक कसैको फिलिङ्स बुझ्ने अझै पनि मान्छेमा छ, मान्छेको मन छ होइन। Thank you so much.
ठिक छ, म एकचोटि सोध्न चाहन्छु, हाम्रो के नाम भन्नुभयो तपाईँले? हाम्रो खैरो कपाल, तपाईँको के नाम भन्नुभयो?
मेरो रोलेक्स।
रोलेक्स। अनि के कुरा चित्त बुझेन?
चित्त बुझेन भन्दा नि त्यस्तो कस्तो हुन्छ भन्दा एउटा कस्तो हुन्छ, मलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि एकचोटि एक झल्को देख्ने बित्तिकै यो मेरै होस् भन्ने होस् लाग्छ। मलाई चाहिँ उहाँलाई देख्दाखेरि उहाँको उसँग त म एकदम उहाँको स्ट्रगलहरू धेरै देखेँ है, मन नराम्रै भयो, तर पनि हुन्छ नि त्यसको लागि म फर्किएँ है। अनि त्यसपछि के लाग्यो भन्दाखेरि भाइ म्याच होला जस्तो लागेन है, त्यो अब पायो लाउन नि है सर, अब त्यही हो कारण, अरू त त्यस्तो छैन।
ठिक छ, रेस्पेक्ट छ, उहाँको डिसिसनलाई पनि रेस्पेक्ट छ, मैले बुझ्न मात्रै चाहेको। त्यस्तै गरी यहाँ हाम्रो तपाईँको नाम के भन्नुभयो?
राज।
राज। राजजी यता फर्किनुहोस् त, के छ तपाईँलाई, किन यता फर्केर फेरि उता फर्किनु भयो, के कुरा चित्त बुझेन?
मलाई के कुरा चित्त बुझेन भन्दा चाहिँ जस्ट लाइक उसको र मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एउटै रहेछ होइन, त्यसको लागि चाहिँ मैले फर्केको थिएँ। तर लाइक मैले रिटर्न ब्याक गरेँ, मैले सोचेँ जस्ट लाइक मलाई चाहिँ एउटा प्रेमिकामा जस्तै मेरो वंश चाहिने मलाई एउटा चाहिएको छ होइन। जस्तै उसले भन्यो नि मैले उसको पीडा बुझ्छु किनकि ऊ बेबी पाउन सक्दैन जिन्दगीमा, अब एकचोटि नै मर्छ एकचोटि नै जन्मिन्छ हामी। त्यसै कारणले मलाई चाहिँ मेरो एउटा सन्तान चाहिन्छ, चाहे छोरा भयो नि चाहे छोरी भयो नि। आजकलको जमानामा एडप्ट गर्छ त्यो मलाई थाहा छ, र मैले उसको पेन बुझेर मैले फर्किन खोजेँ। अनि फेरि फर्किँदाखेरि मैले सोचेँ किनकि मेरो पनि घरमा म मात्रै एउटा छोरो हो, मेरो भाइ छन त छ तर ऊ हिँड्न सक्दैन, किनकि मेरो वंश धान्नलाई एउटा न एउटा चाहिँ चाहिन्छ भनेर नि होइन मैले फ्लिप गरेँ। त्यसको लागि I'm really sorry है, मन नदुखाउनु। आफ्नो एउटा प्रब्लम हुन्छ, त्यो प्रब्लमको कारणले म फर्केको हो। मेरो पनि तपाईँको जस्तै प्रब्लम छ, तपाईँको जस्तै मम्मी पापा जस्तो छ मेरो पनि त्यस्तै छ। मैले त्यो रिलेटेड गरेर चाहिँ फर्किन लाएँ, तर फर्किँदाखेरि मैले ठ्याक्क सोचिहालेँ कि मलाई चाहिँ सन्तान चाहिन्छ, किनकि म नै एउटा बाउ बन्न चाहन्छु, मलाई पनि कसैले पापा भनेको म हेर्न चाहन्छु, त्यो तपाईँले दिनु हुँदैन, दिन सक्नु हुँदैन। त्यसको लागि चाहिँ I'm really sorry है, त्यसको लागि म के भन्न सक्दिनँ अनि यति नै सर, त्यसैले म यसो गरेँ।
ठिक छ, तपाईँको कुरालाई पनि रेस्पेक्ट छ। ल ठिक छ, हाम्रो टर्न ब्याक भएका कन्टेस्टेन्टहरू तपाईँ जानुहोस्, सबैजना जानुहोस्, आउट अफ the होइन। ल ठिक छ।
नमस्ते, मेरो नाम धर्मराज कार्की। प्रोफेसनली चाहिँ I'm a naturopathic doctor. Currently म आफ्नो क्लिनिक र इन्स्टिट्युट चलाउँदैछु।
अनि यो बाहेक सँगसँगै म सोसियल सर्भिसेसमा पनि निकै एक्टिभ छु। लाइक गाउँघरमा गएर विद्यार्थीहरूलाई awareness program about health and hygiene, importance of exercises and such. अनि र सँगसँगै बाढी पहिरोमा पीडितहरूलाई गएर राहत बाँड्ने हामी सक्दो प्रयास पनि गर्छौँ। अनि my type of girl would be good personality and then definitely a good smile helps and then she should be smart. Those are the characters चाहिन्छ भन्ने होइन, but that would definitely help. अनि र सँगसँगै एउटा पार्टनर सँगसँगै होपफुली मैले राम्रो साथीभाइहरू पनि पाउनेछु। धन्यवाद।
हेलो नमस्ते, मेरो नाम चाहिँ प्रदीप तामाङ, एके मिस्टर फिलिली। मलाई योभन्दा अगाडि पनि कतिपय सोमा देख्नु भइसकेको छ होला कतिले। अनि म चाहिँ एज अ प्रोफेसन वाइज चाहिँ अहिले डिजिटल मार्केटिङ रिप्रेजेन्टेटिभ हो स्किन केयर प्रडक्टमा, जुनको नाम चाहिँ क्युरा टिम हो। म यो बसमा आउनुको कारण चाहिँ अब उमेरले डाँडाकाँडा ढाकिसक्यो, जुङ्गा नि फुलिसक्यो, कपाल नि फुलिसक्यो, तर जीवनसाथी चाहिँ पाउन सकेको छुइनँ। कति सोमा गएर प्रयास पनि गरेँ तर पाइनँ। त्यसैले म यो बसमा आएको छु असल जीवनसाथी पाउनको लागि, सायद मैले पाउँछु होला।
ल तपाईँहरूलाई बधाई छ। अब म यता प्रदीपबाट जान्छु। के कुरा देखेर मन पर्यो त लेक्सी?
लाइफको स्ट्रगलहरू अनि जस धेरै कुराहरू मसँग म्याच खान्छ। अनि त्यसरी हुन म फेरि बाउ त्यो आमा बन्न नसकेको कुरा होइन, अरू कुराहरूमा चाहिँ धेरै कुराहरू म्याच खान्छ होइन। अनि मलाई लाग्ने कुरा चाहिँ जन्म दिनु ठुलो कुरा होइन कि कर्म दिनु ठुलो कुरा होइन।
अनि हाम्रो डाक्टर साहब के मन पर्यो त उहाँको?
फर्स्ट अफ अल त भोइस is very pretty. अनि त्यसपछि फर्स्टमा भन्नु सबै स्टोरी सुने नि, it is really heart touching, मन पऱ्यो मलाई। And moreover that I think तिम्रो बाई बर्थ होइन, I don't think तिम्रो यसमा केही फल्ट छ कि। You deserve love just because you can't अब बच्चा पाउन पाउँदैन भने it's not like तिमीले बिहे गर्ने यिनीहरू सबै अभियसली हरेक महिलाको एउटा हुन्छ नि रहर, marriage child and all obvious. अब unfortunately you can not bear baby, that's okay. किन बच्चा आफ्नै हुन्छ भन्ने छैन, अरूलाई माया त हो। एट the and baby is about किन बच्चा हुन्छ भने मायाले गर्दा हो नि त। अब you can always adopt, other options are always there. त्यो भन्दा I don't think त्यो ठुलो कुरा हो भन्ने मलाई लागेन। I think you can always go forward with love होइन। जुन मायाले हुर्काएपछि त्यो बच्चासँग हुने रिलेसन जुन हुन्छ नि आमा छोरीको, it's always gonna be there, by blood होस् कि नहोस्, बाई रिलेसन जहिले पनि हुन्छ क्या। And I think just because that रिजनले गर्दा like to reject you would be very bad. अनि त्यो भन्दा नि I think you deserve all the love and I'm here for you.
Sorry, के भन्नु छ?
ओके, म चाहिँ डेफिनेटली के भन्न चाहन्छु भने अफकोर्स सिजन 2मा लभ सर्भाइभलमा धेरै सोजहरूमा आएँ होइन, माया पाइनँ अफकोर्स होइन, तर डेफिनेटली यो कुरामा चाहिँ मेरो कुरा पनि अलिकति मिलेको कारणले गर्दा होइन, मैले जुन सिजन 2मा भनेको थिएँ मेरो मम हुनुहुन्न, मेरो ड्याड हुनुहुन्न, I'm staying alone होइन, आफै दुःख गरेको छु, स्ट्रगल गरेको छु, यहाँसम्म पुगेको छु। सो मलाई सिजन 2को याद आयो। सो म केही कन्टेस्टेन्टहरू नाम लिनँ, बट केही कन्टेस्टेन्टहरूसँग बस्दाखेरि पनि मेरो बेबी भएन भने के गर्छौँ भनेर मलाई क्वेसन्सहरू धेरै सोधेको थियो। सो त्यति बेला मैले भनेको थिएँ अफकोर्स एडप्ट गर्नु पनि एउटा ठुलो महान धर्म जस्तो लाग्छ होइन। अब मलाई यो होइन कि I don't have my mom, I don't have my dad, तर अफकोर्स बेबी हुँदैन ला, मेरो वंश नै हुँदैन भन्ने मलाई त्यसमा होइन, मैले I have not seen you, मैले हेरेको पनि थिएन, जस्ट त्यो शब्दले त्यो वर्ड्सले लाइफमा माया पाएको थिइनँ अफकोर्स होइन। Maybe she can give me a lots of love so that मैले जुन लाइफ टाइममा नपाएको आमा बाउबाट नपाएको माया पनि मैले पाउँछु होला जस्तो फिल भएर चाहिँ म केही नसोचेर भ्याट्ट लाएर फर्किहालेँ। एन्ड I think like त्यो माया म दिन सक्छु जस्तो लाग्छ र I think I will get the same love. त्यो माया म यहाँ आएको भनेकै माया खोज्नुको लागि आएको हो होइन, रूप रङ्ग धन सम्पत्तिको लागि भन्दा पनि I'm just coming here to get a real love होइन। सो त्यही भएर म फर्केको and I hope I can understand you well.
ठिक छ लेक्सी, तिनजनाको यस्तो माया पाउँदा के भन्नु छ?
म त सोचेकै थिइनँ, लाइक म डिजर्भ गर्छु भनेर त मलाई लाग्थ्यो, बट सोचेको चाहिँ थिइनँ कि टर्न अन हुन्छ भनेर। लाइक इमोसनल भयो लास्टमा चाहिँ, इमोसनल भएँ। Thank you so much तिनजनालाई नै फर्किदिनु भएकोमा।
यस्तो हो क्या, रातभरि रोएको मन फेरि हाँस्छ, रातभरि रोएको मन फेरि हाँस्छ, अँध्यारोलाई उज्यालोले नै तास्छ, पीडा त्यसैले दिन्छ जुन मान्छे खास छ, जबसम्म सास छ नि तबसम्म आश छ भन्नु पर्दाखेरि होइन, यस्तो हुनुपर्छ। जस आश त छ नि।
आश अब आशै रहेछ। अब धेरै कुराहरू बरु छैन भने आफूसँग त्यो छैन नै हुँदो रहेछ क्या, त्यो मसँग छैन भन्ने हुँदो रहेछ। तर मलाई चाहिँ कस्तो भयो भने मेरो चाहिँ छ क्या, मम्मीहरू पनि हुनुहुन्छ होइन, बट कस्तो भयो भने हुनुहुन्न त हुनुहुन्छ, बट हामी न बाबाकोमा जानुपर्छ न मम्मीकोमा के, लाइक त्यो हुन्छ नि कता पनि जानु पाउँदैन क्या, त्यो लाइक रुने गरी, आफ्नो हग गर्ने गरी हुन्छ नि, फिलिङ सेयर गर्ने गरी चाहिँ त्यसरी जानु पाउँदैन, सरी होइन।
केही छैन, केही छैन।
अनि त्यो के भन्छ, भएर पनि नभए जस्तो फिल गर्दा चाहिँ अलिक बरु छैन भने छैन भन्ने चाहिँ हुँदो रहेछ, तर छ भने चाहिँ अलिकति खै के के भन्ने त्यो लाइक छ पनि छैन पनि।
यस्तो हुन्छ क्या, सबैजना भाग्यमानी हुँदैनन् क्या होइन, सबैको आफ्नो लाइफ हुन्छ। मैले अघि भनेँ नि, सबै कुरा भाग्यमा लेखेर आएको हुँदैन क्या, कति कुरा आफूले पनि लेख्नुपर्छ। हो यही हो। अब तपाईँको टर्न आइसकेको छ, आफूले लेख्नुहोस् है। जस्तो तपाईँको लागि तिनजना टर्न गर्नुभएको छ, तिनजनाले नै जिन्दगी बिताउन सक्छु भन्नुभएको छ होइन। ठिक छ, ल तपाईँलाई तिनजना मध्ये कोसँग चाहिँ सिक्छ, मेरो जिन्दगी अगाडि बढ्छ भन्ने लागेको छ?
तिनजनाको थट्स राम्रो छ होइन, सबैजना पोजिटिभ हुनुहुन्छ, तर यसरी एकैचोटिमा त फाइन्ड आउट गर्नु अलिकति गाह्रो हुन्छ नि त। लाइक सबैजना राम्रो हुनुहुन्छ, सबैजना पोजिटिभ हुनुहुन्छ होइन, काइन्ड हुनुहुन्छ, बट अब सेलेक्सनमा चाहिँ मलाई पनि अलिकति
ठिक छ। अब भन्न खोज्नुभएको मतलब तपाईँलाई अझै बुझ्न मन छ। ठिक छ, म सजिलो बनाइदिन्छु है, धेरै किन लम्ब्याउनु कुराहरूलाई होइन। मलाई चाहिँ के लाग्छ भने यो केटी मान्छेको हाँसो नि बेस्ट मेकअप हो जस्तो लाग्छ क्या। ठिक छ, तिनजना हुन्छ होइन, एकअर्कालाई पनि बुझ्न सजिलो हुन्छ होइन। म तिनजनालाई हेर्छु होइन, कसले चाहिँ लेक्सीलाई चाहिँ अलिक मजाले हँसाउन सक्छ है, कसको चाहिँ क्यापासिटी कति रहेछ भनेर। भोलि गएर जिन्दगी त हाँसी खुसी बाँच्ने हो नि त होइन, रोएर आँसु लिएर कति बाँच्ने। अबको जिन्दगी त रोएर बित्यो, अब आधी जिन्दगी पनि रोएर बिताउनु त होइन नि होइन। ठिक छ, रेडी हो गेम खेल्नुलाई? तर है हरेकचोटि मैले भनिरहेको छु होइन, मैले केही न केही सरप्राइज दिइरहेको हुन्छु। म आइसकेपछि केही न केही सरप्राइज भन्ने कुराहरू हुन्छ होइन। अब मैले सिजन 3 पनि भइरहेको छ होइन, सिजन 2 पनि गरियो, सबैको पार्टनर मलाई मिले जस्तो लागेन, सायद केही कमी कमजोरीले जस्तो लाग्छ। त्यही भएर म चाहिँ एकजना केटाको लागि मेन्टर, एकजना केटीहरूको लागि मेन्टर यो सोमा राख्दैछु। बोलाउँ त को भनेर।
Please.
रेडी हुनुहुन्छ? कस्तो साइलेन्ट किन?
हुन्छ sir, sure, very excited.
Ready.
Ready?
Ready sir.
सबै केटाहरूलाई गर्छ रोमान्समा फ्लप, सबै केटाहरूलाई गर्छ रोमान्समा फ्लप, नेपालको नम्बर 1 टप चक्लेटी बोय देवेन्द्र। ल धेरै पछि देवेन्द्रलाई देख्न पाइयो। ल एकचोटि ताली बजाउँ देवेन्द्रको लागि। देवेन्द्र, कस्तो महसुस भइरहेछ?
हजुर सर, एकदम खुसी महसुस भइरहेछ। केटाहरू आएका छन्, मैले एकजना रानी पनि देखिरहेको छु। पक्कै पनि के गर्छौ यार, ओहो तिमीले यही गर्छौ र मेरो इनर्जी सिद्धिन्छ। के हो यो?
Energy drink
तिमीले जब इनर्जी दिन्छौ नि मेरो इनर्जी आफै बढ्छ।
हो।
मिठास छ। अब हाम्रा भाइहरू, हाम्रा साथीहरू, आहा निन्द्रा लाग्छ कि यस्तो नगर। सबै यो सोमा के को लागि, सबै पार्टनर खोज्नको लागि होला होइन। अरू अब पार्टनर त राम्रै देखिरहेको छु, अब पाउने चाहिँ कसले हो थाहा छैन। हो, मलाई पनि त्यही लाग्छ, मैले नै हो भन्दा।
ल ठिक छ, म एकचोटि फेरि चिनाइदिन्छु होइन। अब उहाँ चाहिँ हाम्रो सोमा जो सबैको कपाल बनोस् as a mentor, as a love गुरुको रूपमा कार्यरत हुनुहुन्छ। यो सोको अन्तिमसम्म उहाँ तपाईँहरूको साथमै हुनुहुन्छ होइन। त्यसको लागि एकचोटि फेरि ताली बजाइदिउँ।
मलाई एउटा कुरा भन्न मन लागिहाल्यो, सबैजना सुनौँ होइन। प्रेम भनेको त्याग हो, जसले त्याग्न सक्छ नि त्यसले मात्र प्रेम पाउँछ। त्यही भएर तिमीहरू उसलाई त्याग, मैले पाउँछु।
हजुर मेन्टर होइन, कन्टेस्टेन्ट बनाइदिनु रहेछ त।
होइन तिमी चाहिँ तिम्रो जाने बेला भइसकेन, यो चाहिँ छोडिदियो अलिअलि खानु।
ठिक छ, अब उहाँ चाहिँ लेडिजहरूको लागि मेन्टर होइन, तर बोइजहरूको लागि पनि त केही त हुनु पर्यो, नभए त भेदभाव भइहाल्यो नि होइन। होइन, सबै केटाहरूको सपनाको रानी, सबै केटाहरूको सपनाको रानी, उसको जवानले बनाउँछ सबैलाई खरानी, एक नम्बरको हरामी हाम्रो ममता महारानी।
जब प्रेम गर्ने प्रेमी प्रेमिका बीच अन्धकार छाउँछ तब उज्यालो बनेर ममता माझी आउँछ। नमस्ते, म सन्यासी ममता माझी। मैले जीवनभर बिहे नगर्ने निर्णय गरेको छु, तर मैले बिहे गर्दिनँ भन्ने बित्तिकै म प्रेमको खिलाफ अथवा विरोधमा चाहिँ छैन। म प्रेमलाई सम्मान गर्छु। म प्रेम गर्ने हरेक प्रेमी प्रेमिकाहरूलाई त्यति नै महत्त्व दिन्छु। आफ्नै एक किसिमको स्टोरी छ। मेरो पनि प्रेम थियो कसैलाई, मैले पनि धेरै नै माया गर्थेँ, धेरै नै आफूभन्दा बढी प्रायोरिटी दिन्थेँ, तर आज त्यही व्यक्तिबाट चाहिँ मैले धोका खाएको कारणले गर्दाखेरि चाहिँ यो निर्णय मैले गरेको हुँ। त्यही भएर आज म यो सोमा आउनुको अर्को मुख्य कारण चाहिँ के हो भन्दाखेरि नि, यो सोमा चाहिँ म हरेक प्रेम गर्ने प्रेमी प्रेमिकालाई चाहिँ मायाको परिभाषा सिकाउन चाहन्छु। माया कसरी गर्ने, मायामा के के कुराहरूको चाहिँ त्याग हुन्छ, के के कुराले गर्दाखेरि चाहिँ मायाको बिछोड हुन्छ हो, त्यस्तो कुराहरूमा चाहिँ म मेन्टर गर्नेछु। मैले जानेको कुराहरू चाहिँ सबैहरूलाई सिकाउनेछु।
वाह बाफ रे वाह वाह। ल म इन्ट्रोड्युस गराइदिन्छु। उहाँ चाहिँ ममता, फर्स्ट सिजन अनि थर्ड सिजन भन्दाखेरि लभ सर्भाइभलको कन्टेस्टेन्ट। उहाँ पनि माया नपाएर सिङ्गल हुनुहुन्छ र उहाँले चाहिँ तपाईँहरूलाई के के कुरा नगर्ने, के के कुरा गर्ने जसले गर्दाखेरि माया पाइँदैन या पाइन्छ होइन, भन्नुपर्दाखेरि के कुरा नगर्ने जसले गर्दाखेरि माया गुमाइन्छ होइन, त्यो कुराहरू सिकाउनुहुन्छ। उहाँ पनि केटाहरूको लागि लभ गुरु। मैले भने नि उहाँको जमानले बनाउँछ केटाहरूलाई पानी पानी।
वाह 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 वाह, धेरै पछि तिम्रो याद आयो मलाई।
ल ओ ल मेकर स्माइल गेम खेल्न रेडी हुनुहुन्छ नि? खै त केही छैन त, एउटा उत्साह। ल ठिक छ, तपाईँको अगाडि तपाईँले मन परेको मान्छे हुनुहुन्छ होइन, जसरी पनि हँसाउनु पर्यो। ल सुरुमा को आउने?
म लास्टमा जान्छु।
ठिक छ, ल सुरुमा हाम्रो डाक्टर साहबै अगाडि जानुहोस्।
ठिकै छ। To make you smile first let me get something for you है।
हाँस न अलिकति भने दाँत छैन, दाँत झरिसक्यो।
फर्स्ट अफ अल अघि तिमीलाई मैले भनेको थिएँ, you have really beautiful voice. Maybe I'll take it back. You have a very pretty smile and beautiful rose for a beautiful lady.
वाह वाह वाह,
अनि you have a really pretty eyes.
तिम्रो पनि निधारमा यस्तै भयो
तिम्रो न्यानो अँगालोमा निदाउन म चाहन्छु, तिमीसँग हरेक क्षणमा साथ हुन म चाहन्छु। देखिसके स्वर्ग मैले, त्यसको बढी तिमी नै हौ। सुनिसके मनका कुरा, त्यसले खोज्छ तिमीलाई। जसरी दुई नयनको एकै दृश्य, त्यसरी एकै होस् हाम्रो भविष्य।
नाइस नाइस।
जसरी दुई नयनको एकै दृश्य, त्यसरी एकै होस् हाम्रो भविष्य। तिमीबाटै सुरु होस् मेरो जिन्दगी, तिमीबाटै होस्।
हातमा नभने नि।
ल दामी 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 दामी। ल ठिक छ ठिक छ, केही भन्नु मन छ?
भनिन्छ नि संसारको सबैभन्दा ठुलो चिहान चाहिँ मान्छेको मन हुन्छ अरे क्या, जहाँ चाहिँ हजारौँ सपनाहरूको कङ्काल भेटिन्छ अरे। तर उहाँको आवाजले, उहाँको गानाले चाहिँ मेरो मन चिहान होइन कि फुलै फुलको बगैँचा बनाइदिएको छ, जहाँ हजारौँ फुलहरूले बास्ना सुगन्ध छरिरहेको हुन्छ। उहाँको गाना चाहिँ मेरो कानले दिमागले मात्रै सुनेन कि मेरो मनले मेरो मुटुले पनि महसुस गर्यो। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
ल प्रदीप, ताली बजाउ एकचोटि प्रदीपलाई है।
Best of luck, best of luck. ल
ओहो
तिम्रै हो है आज, मेरो हुन नसके पनि।
अब के भन्नु होइन, मलाई मेरो नाम चाहिँ प्रदीप तामाङ है, अघि सुन्नुभयो होला नि। अब तिम्रो लाइफमा डक्टर आउला, इन्जिनियर आउला होइन, को को आउला होइन, तर तिम्रो मनको घर र तिमीलाई मैले जति ख्याल राख्ने चाहिँ कोही आउँदैन,
ओ
किनकि होइन ती नयनसँग यी नयन जुधाउँदा तिम्रो जित मेरो हार हुनसक्छ, ती नयनसँग यी नयन जुधाउँदा तिम्रो जित मेरो हार हुनसक्छ। त्यसरी एकटक्क नहेर न ल्याक्सी, फेरि तिमीसँग अनौठो प्यार हुनसक्छ, फेरि गएर बोसभरि तिम्रो र मेरो मात्र समाचार हुनसक्छ।
ओ
ल नहाँस्ने केटाहरू, तिमीहरूको भन्दा धेरै ठुलो मेरो प्रचार हुन्छ।
ओ दामी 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 दामी। ल आयो है आयो आयो।
एउटा गर्भवती महिलाले मन पराउने जस्तै अमिलो अचार हुनसक्छ, भोलि गएर काठमाडौँभरि बालेन शाहको भन्दा नि धेरै ठुलो प्रचार हुनसक्छ। तर राजनीति चाहिँ नल्याउला मायामा ल्याक्सी, किनकि जहाँ राजनीति त्यहाँ भ्रष्टाचार हुनसक्छ।
ओ कडा छ ल, कडा छ।
तिमी बस्दो रहेछौ पूर्व झापा होइन, तिमी बस्दो रहेछौ पूर्व, म बस्छु पश्चिम, तर के छ र आखिर चाहिने त साथ नै हो नि। तिमीलाई मनपर्छ होला सेन्सोडाइन, मलाई मनपर्छ पेप्सोडाइन, तर के छ र माझिने त दाँत नै हो नि। तिमीलाई मनपर्छ होला चुम्बन लिन, मलाई मनपर्छ अँगालो हाल्न, तर दुवैजनालाई चाहिने भने त एउटा सुनसान रात नै हो नि। अनि तिम्रो कपाल देखेर चाहिँ मलाई हुन्छ लाइक झरनाको फिल आइरहेको थियो कि, लाइक झरना जस्तै छ नि त पुरै हेभी के झरना जस्तो।
ल ठिक छ।
त्यसरी म अलिकति छोटो गाउँछु है, अगाडिको डक्टरले जति राम्रो गाउन नसकौँला तर अलिकति छोटो गाउँछु है। लामा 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 केश राशि झरना झरे सरी।
नाइस नाइस नाइस, राम्रो छ।
अहिले लजाउनु पनि पऱ्यो क्या, लजालु त्यो हेराइको झल्को आँखाभरि।
तपाईँको कुरा सुनिहाल्यो नि, यस्तो राम्रो पीडा हुन्छ।
अब अरूले दिएको फुल ल्याएको छ नि त, जानी जानी चोट दिने कस्तो तिम्रो बानी। अब यहाँबाट एकछिन छुट्टिनु पऱ्यो भने, एकछिन टाढा हुँदा पनि बाँच्नै साह्रो हो। आजको पलपछि है त यो चाहिँ तिमीलाई डेडिकेट होइन। तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो। आज फुल लिएर भोलि भुलिदिने त कति आउँछ कति आउँछ क्या। त्यसैले मैले तिमीलाई त्यो हुन्छ नि त्यो कुनै देखिने सब्सटेन्स दिन सक्ने फुल वा औँठीहरू दिन सक्ने हालत मेरो छैन वा दिन पनि चाहन्न होइन। मैले दिन सक्ने भने यो जुन आवाज तिमीलाई भइरहेको छ होला नि त्यति मात्र है।
ल ताली ताली के भन्न मन छ लेक्सी?
थकाइ बिनाको यात्रा र पर्खाइ बिनाको मायाको कुनै पनि अर्थ हुँदैन।
जसको लागि तपाईँले त्यो थकाइ पाइरहनु भएको थियो नि, त्यो त अब त्यो थकाइ मेट्ने काज पनि यही हो होइन। अनि यो पर्खाइको गन्तव्य पनि मै हो।
ल ठिक छ, ठिक छ, आफ्नो ठाउँमा गएर बस्छौँ। ल अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट मेकर स्माइल।
मेरो हाई लाक्सी। सो एक्चुली म यो चाहिँ म किन लुगा फुकाल्न लगाएको होइन, don't worry about that है। यो पनि एकछिन सर, मलाई यसले अलिकति अप्ठ्यारो पार्छ जस्तो छ, किनभने उसको लागि मैले धेरै चिजहरू गर्न लागेको छु, भित्र मैले सर्ट लगाएको छु, don't worry. So अलिकति गर्मी पनि भयो, सो चस्मा त लगाउँ राइट।
नाङ्गे त हुने होइन नि,
ओके, सो मलाई त चिनिहाल्छु राइट, म शरीन देवकोटा। तिमीलाई थाहा छ यो के हो?
पेन हो।
This is pen. यसले धेरैको जिन्दगी बनाएको छ, यसले धेरैको जिन्दगी सपारेको छ राइट।
राइट।
तिम्रो नाम ल्याक्सी जुन एउटा त्यो शब्द नै मिठो छ नि तिम्रो नाम होइन। म आफ्नो एउटा यो बटन खोलेर आफ्नो हाम्रो राइट साइडमा हाम्रो मुटु हुन्छ, हार्ट हुन्छ राइट, यसलाई राइट
लेफ्ट
लेफ्टमा हुन्छ,
लेफ्ट, ओ सरी लेफ्ट होइन, लेफ्टमा हुन्छ,
साइडमा हुन्छ नि।
डक्टर छ त्यहाँ।
तर मेरो म लेफ्टले मलाई लेख्न आउँदैन होइन, त्यही पनि I will try my best. तिम्रो नाम चाहिँ म यहाँ लेख्छु, तिमीले सिग्नेचर गरिदिनुपर्छ because I am a big fan है।
Oh my God.
सो यता पो हुन्छ लेफ्टमा, सरी हाँस्यो नि त, हाँस्यो त ल पछि हुन्छ।
त्यता हुँदैन मुटु यता हुन्छ।
सो ओके ओके, तिम्रो यहाँ नाम मैले लेखिसकेँ, तिमीले देखेन होला।
खै देखेको छैन, देखेको छैन।
अब यो पेन पनि, यो कस्तो पेन सर, पेन लेख्दै लेख्दैन।
ट्राई गरौँ न, अलिक छालामा लेख्न गाह्रो होला।
होइन, त्यो अलिक रौँ भएर जस्तो छ।
ओके यस, सो
रौ होइन।
बुत्ला।
जे भए पनि मुटु LA okay लेखेँ, तिम्रो नाम लेखेँ मनभित्रबाट। अब तिमीलाई जस्ट तिमीले सिग्नेचर गरिदिनु पर्यो, ठ्याक्कै यहाँ सिग्नेचर गरिदिनु पर्यो।
सिग्नेचर जहाँ पाए त्यही गर्नु हुँदैन।
तिमीले के लेख्छौ? जे लेख्न मन लाग्छ त्यही लेख्नु।
नलेख्ने?
जे पाए त्यो जे पाए त्यो लेख्नु पनि हुँदैन।
ठिक छ, उसले यो भन्यो, it's okay fine, मैले तिम्रो लागि लेख्थेँ।
मायामा
तपाईँ अझै पनि यस्तै, अहिले पनि यस्तै नसुध्रिने कहिले पनि
तर डेफिनेटली एउटा
के को लागि सुध्रिने?
जिन्दगीमा।
मलाई गाउन मन लाग्यो
हुन्छ,
होइन, हाम्रो नारायण गोपालको गीत छ नि, पुरानो पुरानो गीत गाउनु मन लाग्यो। यो तिम्रो लागि, तिम्रो आँखामा कहिले पनि आँसु नआओस्, तिम्रो मुस्कानमा ओठमा सधैँ मुस्कुराहटले तिम्रो भरिपूर्ण जीवन अगाडि बढोस् भनेर एउटा तिम्रो लागि एउटा मिठो गीत शरीरको तर्फबाट।
thank you. हुन्छ,
आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके।
अनि माया लाउँदिनँ भने माया लागेको हुन्छ
अब यस्तो यो एउटा गीत हो होइन, तर डेफिनेटली तिम्रो लागि चाहिँ म के भन्छु भने अफकोर्स लाइफमा सबैले धोका नै दिए, छोडेर गए, तर अब तिम्रो लागि त केही गर्न सकिनँ, मैले तिम्रो सिग्नेचर पनि गरिदिएनौँ, तर डेफिनेटली तिम्रो लागि चाहिँ तिमीलाई हँसाउनको लागि तिमीलाई हरेक दुःख सुखमा साथ दिने चाहिँ त्यति चाहिँ सक्छु है म।
तर म हजुरको गानाले इमोसनल भएँ कि आँसु उठेन मलाई।
है। एकचोटि सरिङलाई ताली बजाउँ है।
Thank you.
तर मलाई एउटा कुरा सोध्न मन लाग्यो, आँसु झार्दिनँ म नारायण गोपालको गीत कहिलेदेखि भयो?
त्यही त छ मजा, कमेन्ट उसलाई हँसाउन खोजेको मैले,
ए ठिक छ
मैले चाहिँ
तपाईँले कस्तो
ठिक छ,
बुझेकै थिइनँ, तर मैले पनि गाना
नबुझ्नु भयो, तपाईँले कस्तो नबुझेको, उसले बुझ्छ होला भनेको बुझेन,
बुझिनँ मैले।
अब उसले बुझेन तपाईँले बुझिदिनु भयो, that's why you're boss.
ल ठिक छ, एकचोटि सबैको लागि ताली बजाइदिउँ।
के नाइस नाइस।
अब हामी अर्को राउन्डमा जान्छौँ। अहिलेको जमानामा असल श्रीमती पाउनलाई केटाहरूलाई खाना पनि पकाउन आउनुपर्छ, किनभने अहिलेका केटीहरूलाई प्रायः जस्तोलाई खाना पकाउन आउँदैन। सबैलाई भन्न खोजे होइन, फेरि अहिलेका त्यस्तै छ नि त। अब खाना पकाउन आयो भने के हुन्छ भने झैझगडा हुँदैन
स्योर झगडा आउँदैन।
होइन, बुढाबुढीमा कोअपरेसन हुन्छ कि भन्न खोजेको होइन, धेरै मनमोटाव हुँदैन, मैले मात्रै किन काम गर्ने भन्ने हुँदैन। त्यही भएर मैले यो राउन्ड स्टार्ट गरेँ हो। अब यो बसको थर्ड सेगमेन्ट कुकिङ राउन्डमा सबैलाई स्वागत छ। एकछिन ताली बजाउँ। प्रदीप, किन झोक्राको नुन खाएको कुरा जस्तो हो?
पकाउनै आउँदैन।
अहिलेसम्म पकाएको छैन? के पकाएर बसेछ अहिलेसम्म?
हजुर,
अहिलेसम्म के पकाउन आउँदैन?
मलाई चिया बनाउन आउँछ।
घरमा कसले खाना पकाउँछ? चिया बनाउन आउँछ? ल ठिक छ, कुकिङ स्किल पनि हेरौँ होइन। आफ्नो पार्टनर अहिले भने नि अघि मैले अहिलेको जमानामा असल श्रीमती, सोझी श्रीमती होइन, आफूलाई कम्पेटेबल हुने श्रीमती चाहियो भने पकाउन आउनुपर्छ है। यो पकाउनको तात्पर्य के हो भन्दाखेरि कतिको डेडिकेट छ आफ्नो पार्टनरप्रति त्यो पनि हेर्न खोज्या हो क्या। भोलि गएर बिरामी होली, पिरियड होला होइन, यो वैशाखमा त जसरी पनि बिहे गर्नु छ नि त, के गर्छ? बिहे गर्नु छ कि छैन?
छ।
अनि बिहे गर्नु छ भने त पकाउनु पनि सिक्नु पर्यो। ल लेक्सी, के खान मन छ? यस्तो यस्तो हुन्छ नि क्रेभिङ हुने, म चाहिँ यो खाना पाए पनि हुन्थ्यो, मेरो बुढाले यो बनाएर दिए पनि हुन्थ्यो भन्ने हुन्छ नि एउटा मनमा, आहा एउटा ड्रिम हुन्छ जसको भने। अब के त तिनजना मध्ये एकजना हस्बेन्ड पनि हुनसक्छ होइन, हाम्रो सोमा आएर बिहे पनि भएको छ मान्छेहरूको होइन, के थाहा जे पनि हुनसक्छ नि त। ल भन, के खान मन छ?
मान्छेहरूले चाहिँ क्या मलाई अलिकति डाइटिङ गर्नु घट्नु भन्छ क्या, खाना कम खाना भन्छ क्या, तर म खासै फुडी चाहिँ छैन, कमै खान्छु होइन। त्यस्तो धेरै त्यो यो खाम त्यो खाम हुँदैन होइन। तर मलाई खानेकुराको नाम गर्दाखेरि चाहिँ कस्तो पास्ताको याद आयो क्या एक्कासी।
पास्ता? ल आज खाइदिउँ न पास्ता नास्तामा है।
चिया चिया भन्नु पर्थ्यो नि।
पास्ता पकाउन आउँछ? ल आउँदैन भने पनि अब कस्तो किसिमले हुन्छ नि, देखिएको होला, घरमा पकाएको देखिएको होला, के के हुनसक्छ। ल आज हामी तिनजना केटाले लेक्सीलाई इम्प्रेस गर्न पास्ता पकाउँछ, ताली बजाउँ। अब रुल्स म सम्झाइदिन्छु, 10 मिनट्सको टाइम पाउँछ पकाउनलाई, त्योभन्दा बढी टाइम नलिनु। अब बेस्ट पकाउनु, मिठो पकाउनु, त्यस्तै पऱ्यो हामीलाई पनि खाउँ खाउँ लागोस् क्या, बुझ्यो नि?
Sure sir,
ल अनि लेक्सी माथि गएर एकछिन रेस्ट गर्दै गर्नु, यिनीहरूले बोलाउँछन् अनि फेरि म बोलाउँछु, हाम्रो लभ गुरु छ है, तपाईँहरू माथि जानु।
sure,
ल ल Ready,
Thank you.
ready sir, sure sir.
10 minutes start now. ल सुरु गरौँ, सुरु गरौँ छिटो।
एकछिन उड न केटा हो तिम्रो यार, हुँदैन यार।
के गर्नु?
लागेको होस् है, मैले भने नि छेटपट्टि चाहिँ नलागोस् है खाएर। ए पोक्यो पोक्यो।
पोक्यो सर, तर केही हुँदैन।
खोमा त भाँडै छैन त यार, फर्स्ट अफ अल त। ल।
टमाटर छैन, टमाटर भयो भने त मजा आउँछ नि त।
पास्ता पकाउन पहिला पानी उमाल्नु पर्छ है, पानी उमाल्दै गरे हुन्छ नि त। छिटो छिटो।
यिनीहरूलाई थाहा छैन कि त्यो।
जस्तो बनाइदिनु।
मलाई अहिले कस्तो फिल भयो भन्दाखेरि नि होइन,
ल खोइ लाइटर चाहियो, ओ लाइटर देऊ त। लाइटर
छैन
सबैले फर्स्ट टाइम पकाए जस्तो लाग्यो मलाई।
मलाई, लाइटर चाहियो।
तिम्रो नाम के हो रे? म नामै बिर्सिन्छु फेरि।
लेक्सी।
ए सेक्सी होइन, मैले बुझेँ सेक्सी लेक्सी होइन।
होइन
तिमीलाई अनि एकदम सिरियस देखेँ अहिले हाँसेको, अहिले मैले हँसाएर मात्र तिमी हाँसिरहेको छौ। के हो यस्तो गेम हेर्छु, गेममा पनि तिमी निराश छौ, अनि त्यो स्माइल राउन्डमा पनि तिमी एकदम निराश छौ। केले बोयफ्रेन्डले साह्रै ठुलो सदमा दिएछ क्या जिन्दगीमा?
होइन होइन, त्यस्तो बोयफ्रेन्डको होइन, मेरो आफ्नै प्रब्लम थियो कि।
कस्तो केटीको प्रब्लम? सोध नि के प्रब्लम भनेर।
केटीको
केटीको प्रब्लम
के प्रब्लम हो मलाई के थाहा।
के सेयर गर्न मिल्छ कि तपाईँ उहाँलाई?
होइन, मेरो चाहिँ अब
हामी छुट्टै सेयर गरौँ हुन्छ।
होइन, मिल्छ, किन मिल्दैन र।
त्यसो भए केही छ त्यस्तो अप्ठ्यारो फिल भएको छ होइन, केही कुरामा कम्फर्टेबल हुन्न भने चाहिँ एकदमै ओपन भएर चाहिँ सेयर गर्दा हुन्छ ल। हामी भनेको तपाईँहरूको लागि नै हौँ कि यहाँ, सो हामीले केही कुरामा हेल्प गर्न सक्छौँ कि होइन।
होइन मलाई भन्दा यसो अप्ठ्यारो लाग्छ भने म कान थुनिदिन्छु, उसलाई मात्र भन्नु। यहाँ कान थुन्न थालिसकेँ मैले।
त्यस्तो केही प्राइभेसीहरू छ भने पनि।
होइन होइन, त्यस्तो केही पनि होइन। मेरो चाहिँ आफ्नै अब लाइक मेरो चाहिँ एउटा अब आमा बन्नु नसक्ने एउटा प्रब्लम छ होइन, त्यो रेयर केसमा हुन्छ छोरी मान्छेको होइन, त्यो प्रब्लम छ।
होइन
अनि अब लाइक त्यहाँ अब राउन्डहरू त गऱ्यो, गेम राम्रै हुनुहुन्थ्यो, मान्छेहरू पनि राम्रै हुनुहुन्थ्यो नि त, तिनजना फर्किनु भएको थियो होइन। मलाई चाहिँ कस्तो अप्ठ्यारो फिल भयो कि लाइक अब मन नै कस्तो कमी भयो जस्तो कस्तो कस्तो महसुस भयो कि, त्यही भएर एक्लै बसिरहेको जस्तो हुन्छ नि, अर्कै खालको फिलिङ्स भइरहेको थियो।
उहाँ चाहिँ आमा बन्नु नसक्ने रे,
भनेपछि यो तपाईँलाई के पहिलेदेखि नै प्रब्लम थियो कि पछि आएर यस्तो भएको?
बाई बर्थ जस्तो लाग्यो।
यो चाहिँ बाई बर्थ नै हो, बाई बर्थ नै हुँदो रहेछ।
By birth?
कतिजनाको चाहिँ अब पछि पनि हुन्छ होइन। मेरो चाहिँ अब एक्कासी नै थाहा भएको, यो एकचोटि म चेक गर्दाखेरि थाइरोइड देखाएको थियो, थाइरोइडदेखि नै अनि हेर्दाखेरि चाहिँ पछि गएर चाहिँ त्यस्तो प्रब्लम पनि छ, लाइक आमा बन्नु कस्तो सक्दैन होला लाइक त्यस्तो भन्ने थियो।
यस्तो हो क्या, पानी अगाडि पास्तासँगै हाल्यो भने पछि यो धेरै गिलो हुन्छ।
हुँदैन,
पानी पहिला बोइल गर्ने अनि पास्ता हाल्ने बित्तिकै निकालेर त्यसलाई सुकाउनु पर्छ राम्रो। ठिक छ, आफ्नो स्टाइलले पकाउँ।
सुकाउनु पर्छ त। म आफ्नो स्टाइलले बनाउँछु कि सर, मलाई थाहा छ कि
ठिक छ, ल गिलो ल्याट्याक्क नहोस् है फेरि।
हट हट, खोइ आगो लगाइदिनु,
सर। चक्कु कहाँ? ए के गरेको नजाऊ है,
ओइ के गरे?
आगो लगाइदिने अब।
टमाटर छैन त केटा हो आज।
खोइ तेल तेल,
ल मिठो पास्ता पकाउनु सबैले है, खाँदाखेरि मजा आओस्।
सर मैले बनाएको पास्ता त मिठो मजा आउँछ, don't worry sir.
यो चाहिँ कुन प्रेसर कुकर पास्ता?
हो सर,
यो भाँडा तात्दा तात्दै सकिन्छ होला यार तेल।
पहिला तेल हालिदिइहाल्ने, पहिला पास्ता बोइल गर्नुपर्छ।
अब आफ्नै तरिकाले होला सर,
होइन तेल हाल्दै गर्ने यसमा कहिले बोइल हो नि कहिले होइन
फर्स्ट टाइम कुक हो,
फर्स्ट टाइम त होला
फर्स्ट टाइम त्यस्तै। पास्ता त कहिले बनाएको छैन।
अहिलेसम्म खाना पकाए, खाना कहिलेसम्म बनाएको छैन खाना पनि?
दाल भात मासु आफू बाँच्ने गरी।
ए
मेरो घरमा चाहिँ प्रेसर कुकर बाहेक केही छैन कि सर, त्यसरी म सब प्रेसर
ए
मेरो घरमा मेड छ यार, ढुक्क छ।
कुकरमा मलाई चिया बनाऊ भने म प्रेसर कुकरमै बनाइदिन्थेँ कि।
मेरो।
चिया पनि प्रेसर कुकरमै बनाउनु गरेछ घरमा।
अनि यो प्रब्लम त फेरि संसारको सबभन्दा ठुलो प्रब्लम होइन नि। संसारमा त त्यस्ता कति ठुला प्रब्लम छ, यो सामान्य प्रब्लम हो। यतिको प्रब्लमलाई टेन्सन लिनु पर्दैन। अहिले हामी एडप्ट गर्न सक्छौँ, बुझेनौ? अनि त्यसपछि आएर अर्को के पनि भन्छन् त्यो, जस्तै करण जोहर छ नि, त्यसको पनि बेबी त हुँदैन नि, तर त्यसले बेबी त गरेछ नि, के भन्छ नि त्यो
ए त्यो के अरे त्यो सरी आएन मलाई त्यो के अरे के भन्थ्यो मदर
टेस्ट बेबी,
टिस्यु बेबी होइन, अर्को
के भन्थ्यो कि
टेस्ट
के पनि
त्यो अर्कोले नै तपाईँको बच्चा चाहिँ
बेबी त
अर्कोले बच्चा चाहिँ
पाइदिन्छ क्या, त्यो के भन्थ्यो नामै आएन।
ए उयो लाइक सरोगेट मदर।
त्यो गरेर अनि अर्को सेरोगेट हो, त्यो पनि हुन्छ।
सर्किट
यो संसारमा धेरै कुरा छ क्या।
अप्सनहरू छ होइन, तर म चाहिँ तपाईँलाई के चाहिँ सजेस्ट गर्छु भन्दाखेरि फर्स्ट चाहिँ तपाईँ आफ्नो पार्टनरसँग चाहिँ यो कुरामा
मैले त सुनाएँ उहाँलाई, सुनाएपछि नै फर्किनु भएको हो होइन, लाइक तल अघि राउन्ड हुनुभन्दा अगाडि जस्तो इन्ट्रोमै मैले उहाँहरूलाई सुनाएको थिएँ नि त, जो जसलाई चाहिँ कुराहरू अब मलाई एक्सेप्ट गर्नु मन लाग्यो उहाँहरू चाहिँ फर्किनु भयो नि त।
भनिसक्नु भएको छ? फर्किनु भयो? ए हो,
तर मलाई नै चाहिँ अलिकति फेरि नभनेको भए हुन्थ्यो कि जस्तो खालको पनि फिल भयो क्या, कस्तो कस्तो फिल भइरहेको थियो कि।
होइन होइन, जे भन्यो नि आफ्नो प्रब्लम, त्यो जे भन्यो नि त्यही सही भयो के। यदि तपाईँले त्यो कुरा नभन्दा भए होइन, तपाईँ राम्री देखेर मात्र नि भोलि यो कुरा ठुलो प्रब्लम छ। आज तपाईँले जे प्रब्लम छ सबभन्दा ठुलो प्रब्लम त्यो भनिदिनु भयो नि, भनिदिइसकेपछि अब के भयो भने तपाईँलाई जसले माया गर्छ होइन, उसले तपाईँलाई के गर्छ, एक्सेप्ट गर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो मैले भन्न खोजेको कुरा? तपाईँको त्यो कमजोरी देख्दा देख्दै कसैले तपाईँलाई एक्सेप्ट गरिरहेछ भने त्योभन्दा ठुलो माया केही पनि होइन।
बुझ्नुभयो नि? भोलि बेबी भने त हामी जसरी पनि बनाउला नि। तपाईँ र म मिल्यो भने एक्जाम्पलको लागि के बुझ्नुभयो? तपाईँ र म मिल्यो भने जस्तै मैले तपाईँलाई एक्सेप्ट गरेँ, तपाईँ अब तपाईँको बेबी हुँदैन, मैले तर एक्सेप्ट गरेँ, बुझ्नुभयो नि? भोलि बेबी त हामीले जसरी पनि होइन हाम्रै हुनुपर्छ भन्ने छैन नि,
ल बनाउँदै गरेर म एकछिनमा आउँछु है।
यहाँ हुनुपर्ने
टाइम लिमिट छ है, टाइम लिमिट।
पास्ता टाइम लाग्नुपर्ने नि खासै।
ओ मेरोमा नगर है केटा, मेरो प्याज छ, यो मेरो है।
ल ल, प्याज तपाईँको लेख्सी छ मेरो। ल
ओहो आज त के हो यार, मिसै ल्याक्सीलाई मिठो ल्याक्सी होइन, यहाँ ल्याक्सी हो, अँ ल्याक्सी हो।
हजुर, म त बेबी भन्ने गरेर तपाईँको थाहा छैन।
के बेबी यार, हामी यहाँ छौँ, बेबी भन्नु पर्छ। ऊ मान्छेले खै के गर्छ यार, तिमी त नजाऊ यार, यो प्रेसर कुकरमा के गर्ने?
के तिमीहरूले मेरो रेसिपी सिक्छ भनेर म मिठै बनाउनै मन लागेन कि
मलाई त आउँदैन के
म त यहाँ, म त यस्तो बनाउँछु।
यिनीहरूले मैले कसरी बनाउँछु भनेर हेरे हेरे गरेँ कि।
मेरो चाहिँ नचोर है, अघि मान्छे यार, मान्छेहरूले चोर दिन्छन्।
हो।
उता गएको बेला केही गरिदिइहाल्यो भने तिमीहरू नचोर है, आफ्नो बनाऊ, मिठो बनाऊ।
यो त टाँसिन पो थाल्यो त यार।
अरूका पनि हाम्रा भनेर हामी सोच्न सक्छौँ नि,
तर यसमा यस्तो पनि छ, जस्तो कि उहाँले त तपाईँलाई सुनेर तपाईँको रियालिटी थाहा पाएर एक्सेप्ट गर्नुभएको होइन, तर उहाँको फ्यामिलीले पनि त्यत्तिकै मेटर गर्छ है। अब अहिले त उहाँले तपाईँलाई ओके ठिक छ भन्ला, तर पछि एउटा सोसाइटीको प्रेसर छुट्टै आउँछ हेर्नु होइन। अब त्यो बेबी नै नहुनु भनेपछि एउटा छोरी मान्छेको क्यारेक्टरमा कस्तो ठुलो त्यो दागै लाग्छ कि हाम्रो सोसाइटीमा चाहिँ यो कुरालाई एक्सेप्ट छैन कि।
होइन? सोसाइटीलाई हामीले एक्सेप्ट गराउने हो।
होइन देवेन्द्रजी सुन्नुहोस् न, मेरो कुरा सुन्नु, तपाईँलाई म भन्ने मौका दिन्छु होइन, किनकि हामी त एउटा फिमेल हो नि त। सो त्यो ठाउँबाट हामी गुज्रेको छौँ, हामीलाई थाहा छ कि यहाँ गल्ली गल्लीमा कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्छ, एउटा छोरी मान्छेले सेक्रिफाइस गर्ने कुराहरू के कस्तो हुन्छ, सोसाइटीले कतिसम्म पेल्छ भन्ने कुरा कि त्यो जसले छ होइन, जसले परेको छ उसले भोग्नु सक्छ कि। इभन मैले पनि उसलाई फिल मात्र गर्ने हो कि
हो होइन? हो, तिमीले फिल गर्ने, तर हामीले अब उसलाई मोटिभेट गर्ने कि अब ऊ अब मिसक्यारेज छ, उसको बेबी नै हुँदैन भन्ने कि अब उसलाई सुसाइड गर्न भन्ने होइन नि, मैले भन्न खोजेको कुरा कि।
होइन। त्यही त मैले मलाई पहिला
होइन है,
प्याज टमाटर छैन।
ओ my God,
अब यो भाँडा कहिले तात्ने, कहिले बनाउने मैले?
तिमीहरूलाई आउँदैन, म चाहिँ यहाँ गरिरहेको छु।
त्यो भइ पनि सक्यो होइन, मतलब कस्तो हुन्छ छाम्दाखेरि चाहिँ एउटा दिनको
भएको छैन। अँ के कस्तो यार, कहिले पास्ता बनाएको छैन?
यति भए हुन्छ
कसरी बनाउने मलाई सिका त।
होला डक्टर।
अब प्याजको पालो।
अब सेफ हो क्या डक्टर?
अब सर यो पाक, यो भएको छैन नि त, अब पाक होइन अहिले
काँचै छ यो त, बोइल गर्दा त अलिक पाके जस्तो हुन्छ नि, काँचै छ, कडा छ, दाँतै खाला जस्तो।
मेरोमा त
त्यस्तै हुँदैन सर, अहिले
आलु पकाएको छैन।
सर पहिला पकाउन दिनु सर। तर यो पास्ता बनाउन अलिक झ्याउ छ कि, अलिकति झ्याउ छ, तर I can do it, किनभने म धेरै बनाइरहेको हुन्छु carbonara pasta, you know that's my, बुझ्यो नि कार्बोनारा भनेर थाहा छ?
भोलि बिहान गाह्रो नहोस्, त्यही हो, मिठो पकाउनु।
के हो कालो के रे?
Carbonara, penne penne penne, like penne carbonara. ओए उम्ल्यो उम्ल्यो, के गर्छ यार यो मान्छेले?
नो आइडिया।
ल अनि यो नउडिकन त हुँदै हुँदैन, यो नउडिकन त हुँदै हुँदैन नि।
त्यो केले चलाउने? हातले चलाउने हो?
ल अब यति भएपछि उडेपछि थाहा भयो कि मलाई। अब
हेर अहिलेको जमानामा केटाले खाना पकाउन सिक्नुपर्छ है।
म त सर, म खत्रै बनाउँछु
अहिलेको जमानामा अहिलेको बुढीहरूले त्यति खाना पकाउन जान्दैनन्, फेरि सबैलाई भन्न खोजे होइन, फेरि
पर्ने रहेछ सर, अब थाहा भयो।
सबैलाई नभन्नु न सर।
भोलि गएर होइन सम्बन्धमा तनाव आउला, कमसेकम खाना पकाउनु जान्नु पऱ्यो नि।
तेल कहाँ गयो तेल?
ए फर्स्टमै नुन हाल्न आँटेको मैले।
नर्मल खानेकुरादेखि पिज्जा बर्गर सबै बनाउनु सिक्नु पऱ्यो, बुझ्यो नि। अहिले केटीहरू इम्प्रेस गर्न छ भने है,
काट्ने यसरी हो के सर? यसलाई थिच्ने
भित्र त्यो पनि थियो त, सिलौटो के छ,
होइन सर, तर यसरी काट्न मजा आउँछ क्या।
प्याज टमाटर
अब अदुवाको पालो तात्दै गर्छ तेल। सर कहिले पास्ता खानु भएको छ सरले?
खान त खाएको छु, यस्तो यस्तो मिठो पास्ता त खाएको छैन होला, मेरो बुढी नै छैन।
सरको बुढीले बनाएको छ? सरको बुढीले बनाएको छ पास्ता? ए सर बुढी छ कि भनेर।
होइन छैन, तपाईँलाई थाहा छ त्यो कुरा?
मलाई सबै कुरा थाहा छ त, चितवन पोखरा पनि थाहा छ, सबै थाहा छ,
चितवन पोखरा के थाहा छ?
सबै थाहा छैन सर, तर अहिले भन्न पनि नमिल्ने त अब के गर्नु सर?
होइन। ल छिटो पकाउनु, छिटो पकाउनु, टाइम लिमिट छ है, 5 मिनट सकिसक्यो।
अब छोड्ने, अब के के छ? मेरो त पाक्न आँटिहाल्यो ढुक्क।
के रे चलाउने पुन्यौ छ त, पुन्यौले चलाउँछ कहाँ, चक्कुले
सर टमाटर छैन?
हुनु पऱ्यो खै अन्त पुण्य छैन।
चलाइरहेको? पुन्यौ भित्र छ सबै, चक्कुले अहिलेसम्म चलाएको देखेकै थिएन मैले।
ए उता जाउँ न, पहिला म गर्नु पऱ्यो नि यहाँ।
काटौँ न भने मेरो अबि
अब पहिला सिजनको कन्डिसन हेऱ्यो, जोडी हेऱ्यो, प्रायः जस्तो होइन केटीलाई खाना पकाउनु नआउने होइन।
मलाई आउँछ सर, त्यही त भन्छु
पहिला सिजनको कन्डिसन त दिवस रजिना है, बिचरा त दिवसले कति पकाउँछ है।
सर। दिवस रविना त मेरो बेस्ट हो सर। उनीहरूको जोडी भयो, बबीको जोडी भयो, सरिनको जोडी भएन क्या।
होपफुली आउँछ होला लेक्सीलाई खाना बनाउनलाई।
तर दिवससँग नि मेरो सर धेरै झगडा पऱ्यो नि।
म त नआए मिठो बनाउनु नमिठो भने खाइदिन्छु के भन्नु।
मान्छे चाहिँ तोरी हो तर ह्यान्डसम हो है फेरि।
को?
पायो जोडी दिवस।
ए म तपाईँ भने जस्तो लागिरहेको।
यो ठिकै छ।
केटा मान्छेलाई मैले अघि भने नि खाना पकाउन आउनुपर्छ है, खाना पकाउन स्किलै देखिएन खालि होइन, नभए होइन त्यस्तै पऱ्यो नि केही समयपछि केटी मान्छेले बिहे गर्न छोडिन्छ केटा मान्छेलाई, किन चाहियो होइन? बच्चा जन्माउनु मात्रै चाहिने हो त केटा मान्छे।
हो,
त्यही त सर,
त्यस्तो भयो भने त केटीहरूले बिहे गर्दैन पछि पछि, कमसेकम कुकिङ त जान्नु पऱ्यो
कुकिङ त जानु पर्यो सर।
अब क्लास जानुपर्छ अब।
ह्या
होइन, दिमाग पकाउन मात्रै होइन कि खाना पनि पकाउन जान्नु पऱ्यो।
मलाई ऊ एकछिन यो दिन्छौ, एकछिन सापट्टि,
ठिक छ। खै
यो मेरो होइन है, तिमी यता आएर गर के,
छिटो पकाउँ छिटो, 3 मिनट बाँकी छ है, 3 मिनट बाँकी छ, छिटो।
त्यही भनेको।
खै धनियाँ कहाँ देखाइदिएँ मैले?
होइन, म चाहिँ भन्छु चिन्ता नगर्नु, यो ममताले जे भन्छन् नि उसको आफ्नो जिन्दगी भोगाइ हो।
मैले
जब मैले तपाईँको हात समाइसक्छु नि यसरी, सोसाइटी भनेको तपाईँले र मैले गएर बनाउने हो के, बुझ्नुभयो नि? यदि यो नेपालले एक्सेप्ट गर्दैन तपाईँलाई म इन्डिया लिएर गएर राख्छु, म माया गर्छु भने, बुझ्नुभयो नि? यो कुरा तपाईँले जहिले पनि आफूले आफूलाई सोच्नुहोस्। यो सोसाइटीले एक्सेप्ट गर्दैन, सोसाइटीले तपाईँको बिल पे गर्दैन नि, तपाईँको हस्बेन्डले होला कि मेरो वाइफले होला भनेको हजुरले, बुझ्नुभयो नि? त्यही भएर अरूले के भन्छन् जजमेन्टल, यो सोसाइटी जे गर्दा पनि जजमेन्टल हुन्छ। आज तपाईँले नाकमा यो के लाउनु भएको छ, मान्छेले जज गर्नेले गरिरहेछन्। यो जजमेन्टल सोसाइटीको कुरा नसुन्ने, तपाईँको त्यो कमजोरीलाई कसरी हामीले चाहिँ मोटिभेट गर्ने, कसरी स्ट्रङ भन्ने भन्ने कुरा हो। अहिले संसार एआईमा पुगिसक्यो, के थाहा एआईले बच्चा जन्माइदिन्छ कि भोलिको दिनमा, के टेन्सन गर्नुहुन्छ, बुझ्नु?
अब आयो मरमसलाको पालो।
अब के हो सर,
ओ धनियाँ छैन?
त्यही धनियाँ कोरिएन्डर पाउडर कहाँ छ?
अब यो कति धेरै हालेको छ नि?
उसलाई पिरो पिरो मनपर्छ भन्छ।
एक सेकेन्ड, वान सेकेन्ड।
कहाँ गयो कोरिएन्डर पाउडर यार? केटा हो यार, तिमीले के गर्यो? ओ my God, ओए कोरिएन्डर पाउडर खै भनेको?
नुन हालिदिउँ न त्यसमा, नुन हालिदिउँ न।
मेरो त यो
अरे बिएमसी मसला खै? ओए केटा मसला, ओए के गरेको तिमीले?
केही पनि भएको छैन त्यहाँ। कोरिएन्डर खोज्दा हो मैले पनि,
होइन मसला चाहिँ कहाँ गयो कि? ओए तिमीले के मिक्स गरेको भन त?
खै थाहा छैन। प्रदीप त्यही नजिकै थियो।
ओ प्रदीप त्यस्तो काम चाहिँ नगर है।
मैले केही गरेको छैन।
होइन मसला खै भनेको?
छ्या केही पनि छैन यार यहाँ त।
के गरेको यो, कस्तो कति पिरो हाल्यो?
होइन उसले पिरो पिरै खान्छ।
पुन्यो फेरि चलाउनु पर्छ।
पुनौले चलाउनु पर्छ कि ठ्याक्क चक्कुले चलायो हुन्छ र?
होइन राम्रो धोएर ल्याएको मैले।
के कहाँ गयो भनेको? मसला खै मसला?
घोप्टिरहेको बाटो।
होइन बिएमसी मसला खै
मसला त्यहाँ होला भित्र, भित्र।
कहाँ छ? ओ के गरेको थियो? ओ त्यस्तो सही यस्तो गर्न पाइँदैन, के गर्यो तिमीले?
मलाई छोड्नु नि मन लागेन यार खाना।
मैले गरेँ होइन कसम, मैले के गरेको छैन, आमा कसम मैले के गरेको छैन हौ।
कसम है त्यस्तो नगर है, यस्तो न होइन,
तपाईँ जस्तो बुजुर्ग मान्छेलाई म के गर्छु र?
यो मिठो बनाउनु पऱ्यो के। होइन बिएमसी मसला चाहिँ खै त यार, मसला छैन हेर त।
कोही प्लेट पनि छैन त, के माझेर राख्नुपर्ने के छैन त?
तपाईँको पाकिसक्यो होला कि?
टाइम छैन, टाइम छैन हौ।
सरी
यस्तो पकाएको देख्दाखेरि मलाई कस्तो फिल भइरहेको थाहा छ, बुढी पहिलो दिन भएको छ जस्तो लाग्यो मलाई।
होइन सर, पिरो छैन, मसला छैन
सक्यो मेरो त। खै पुण्य एकचोटि प्लिज।
यस्तो तालले बुढी टिक्दैन है, बुढी टिक्दैन।
म त फर्स्ट एन्ड पुस।
एउटा खाना पनि पकाउन नआउने यार।
सर, राम्रो गरिरहेको छ त।
मेरो दामी भयो एकदम बेस्ट।
ए
खै सरिन्दा एकचोटि can I borrow? Thank you so much.
होइन ऊ चाहिँ कहाँ गयो?
पुग्यो उठ्यो भित्र।
मसला खै के? मसला छैन
चाहिँदैन मसला बिना किन चाहियो, माया भइपुग्छ क्या, मायाले बनाएको जस्तो मायाले।
सर।
प्रदीप टाइम छैन, टाइम छैन, छिटो।
होइन सर, एक मिनट एक मिनट।
अब मेरो एक सिटी लगाएपछि पुग्छ।
पास्तालाई सिटी लाउनुपर्छ र।
तपाईँ मेरो फेरि केही सिटी नलाइकन हुँदैन नि फेरि,
मेरो पास्ता त फ्राइडै भइसक्यो त।
होइन धनियाँ छैन।
अलिकति चपाउन सजिलो होस् भनेर कि।
प्याज पनि छैन, म त बोकेर आउँछु यार।
यो कस्तो किसिमको पास्ता हो यो?
अब यो चपाउन चाहिँ सजिलो हुनु पऱ्यो कि, भोलि गएर उसको दाँत नरहला, त्यतिखेरसम्म मलाई बस्नु छ नि त सर उसँग।
कुन चाहिँ सर? खै यो ल्याउ न तिमीहरू यहाँ।
ओ यो के त के हो, तेलै तेल।
रेडी?
खोइ चक्कु, चक्कु नि मेरो अलमोस्ट डेकोरेसन अब अलिकति यसो।
अब के गर्ने डेकोरेसन?
खोइ चक्कु खाइदियो क्या?
सक्नु यहाँ
हेर्दा मात्र राम्रो होइन, खाँदा पनि मिठो होस् नि फेरि।
होइन दामी छ मेरो बेस्ट।
फेरि हाम्रो डाक्टर साहबकै बिल्ला होला नि फेरि।
होइन मेरो त हेल्दी हो नि त, सिम्पल प्लेन खाना हो, यस्तो अनहेल्दी खानाहरू हुँदैन।
ल अब यो चाहिँ अलिकति स्पाइसी,
कति पिरो हालेछ अरे नि, यति पिरो होइन,
खोइ चक्कु
पिरो धेरै छैन, उसलाई पिरो मनपर्छ भनेर हो।
केले काट्ने?
अब
भोलि बिहान पोलेर मर्ला नि फेरि।
मेरो सिटी लागेन भने यार
भोलि अब पोल्यो भनेदेखि डाइरिया भने आउने मेरोमै हो फेरि।
होइन अब उसलाई कतिको पिरो मनपर्छ भन्ने हो। If she likes, I think she likes spicy, I don't know.
gas चाहिँ ननिभाइकन फ्रीमा पाएको ग्यास भनेर
ठिक छ, पाक्यो?
यो मेरो पनि हो यार।
लौ के गरे यिनीहरू दुईजनाले?
Thank you so much for reminding.
ल
स्पाइसी अब सबैको फ्लेभर हुन्छ नि त।
त्यो त ग्यास त त्याग भइहाल्छ दिदी अब।
अब उसलाई हेल्दी खाना मनपर्छ, के थाहा उसलाई पिरो मन पर्न सक्छ होइन।
के हो, मैले मिस्टेक गरिरहेको छु क्या यिनीहरूले त कसरी मैले त झोल बनाउन जानेको थिएँ।
तपाईँ एकछिनको हेर्नु, मैले लङ टर्म हेर्ने नि त।
ए झोल पास्ता कहिलेदेखि झोल भयो?
अब थाहा भएको थाहा ल अब यो खुल्ला नि खुल्दैन त नि।
त्यो सिटी निकालेपछि खुल्छ।
ल ल यो पाक्यो होला।
होइन, पास्ता कहिलेदेखि झोल भयो केटो?
त्यो कहिले नभएको कुरा त गर्न आएँ म।
अनि पास्तालाई सिटी लाउँछ यार सर, कस्तो पास्ता हो सर यो?
नयाँ तरिका होला नि त उसको।
प्रेसर कुकर यो पास्ता के हो?
यो बुढी भगाउने लक्षण हो क्या यो, ल्याउने भन्दा पनि।
सर तपाईँ आफै भन्नु, मान्छेले यो हो के पास्ता भनेको? मलाई देऊ न प्याज, प्याज मलाई चाहिन्छ छैन।
यहीँ छ, काट्नु न, किचनमा पनि छ।
खै
छिटो छिटो टाइम छैन है।
Done, best.
Tension not. जसले तपाईँलाई एक्सेप्ट गर्छ, तपाईँको विकनेसलाई हेरेर जसले एक्सेप्ट गर्छ होइन, बुझ्नुहोस् न उसलाई, उहीसँग बिहे गर्ने भन्ने कुरा होइन नि, उसलाई बुझ्नुहोस्,
म बुझ्छु त, त्यही त।
टाइम छ, टाइम लिएर मजाले।
टाइम छ। सोसाइटीले त जे नि भन्छ, सोसाइटीले त जे नि भन्छ।
बट सोसाइटी चाहिँ को हो नि त? सोसाइटी हामी होइन र, we are के सोसाइटी के।
हो, हामीले बदल्नु पऱ्यो नि त। हो त्यही त, तिमी हामी हो सोसाइटी, हामीले छैनौँ।
सो यो सोसाइटीमा हामी मात्र छैनौँ नि त, हाम्रोभन्दा पछिको जेनेरेसनहरू पनि छ, अपकमिङ पनि हामीले ल्याउने हो होइन।
हो छन्, हो उनीहरूले बुझ्छन्, हो उनीहरूले बुझ्छन्।
सो केही छ अरू केही के कुराले एकदमै गाह्रो बनाइरहेको, डिस्टर्ब भइरहेको छ?
मेरा कुरा कस्तो लाग्यो?
अरू त ठिक छ होइन?
उसको कुरा त सधैँ यस्तै हुन्छ, किनकि उसको लुगै हेरिसक्यो होइन, ऊबाट खुसी हुने कुरा आउँदैन, ऊबाट दुखी हुने कुरा।
नै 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 उहाँको कुरा सुनेर पनि अलिक रिलिफ भयो, हजुर पनि राम्रो लाग्यो, जस अलिकति हल्का फिल भयो।
10 9
यो पास्ता हो यार,
यो पनि पाउने यार।
8 7 6
होइन यो के पास्ता?
मेरो फर्स्ट टाइम पास्ता दामी छ यार।
5 4 3
होइन अलिकति स्पाइसी, उसलाई कतिको स्पाइसी मनपर्छ भन्ने हो होइन।
मेरो त हेल्दी पनि चल्छ, फुल हेल्दी।
2 1। ल रेडी।
रेडी।
ल सबैजना आफ्नो अगाडि राखौँ है।
ओके
अब कसले के बनाएको म भन्दिनँ, अब म लेक्सीलाई बोलाउँछु, उसले चाखेर कसको मिठो छ होइन, को चाहिँ उसको श्रीमान बन्न योग्य छ भन्ने उसले जनाउँछ है। यसको मतलब यो होइन कि मिठो भयो भन्दैमा त्यो हुने नहुने भन्ने हुँदैन कि, तर पनि भन्न खोजेको एउटा डेडिकेसन देखिन्छ, हार्डवर्क देखिन्छ, आफ्नो पार्टनरलाई कतिसम्म डेडिकेट गर्न सक्छन्, कतिसम्म उनीहरूलाई होइन सहयोग साथ दिन सक्छन्, त्यो हेर्न मात्रै खोजे हो है।
कस्तो हल्का कस्तो फिल भयो? रुन मन लाउने फिल भयो कि हाँस्न मन लाग्यो?
लाइक होइन रुइसकेँ हल्का, मेरो आँसु चुइँदैन क्या, मेरो चाहिँ त्यो जति नै गुवा गुवा रोए पनि आँसु नै चुइँदैन, आँखाभित्रै अडिन्छ सकिन्छ।
हो, यो स्ट्रङ वुमेनको होइन, यो स्ट्रङ वुमेनको यो एउटा क्यारेक्टरिस्टिकमा पर्छ, बुझ्नुभयो नि। अहिले ममताले यति भनेको अघि नैदेखि रुन्थेँ, किनकि मैले धेरैचोटि पाइसकेको छु।
नै भित्रभित्र जतिसुकै रोए पनि आँखाबाट आँसु चाहिँ कहिले पनि त्यो तल चाहिँ चुइँदैन क्या, खोइ किन हो मलाई नै थाहा छैन।
त्यही भएर त मैले भन्छु नि, सुन न लेक्सी, त्यही भएर त मैले भन्छु नि, जो मान्छे एकदम मुस्कुराउँछ नि उसलाई एकचोटि अँगालो मारेर हेर्नुहोस्, ऊ जति कोही रुँदैन।
छोएर मात्रै हेर्दा पनि रुन्छ।
हो, त्यही भएर आफ्नो पीडा मनमा राख्ने, भन्ने मान्छेलाई व्यक्त गर्ने, अनि आफ्नो जिन्दगी बनाउने, आफ्नो संसार बसाउने। ममताको संसार बसाएर केही फाइदा छैन।
होइन, म त एउटा हेल्प गर्नलाई मात्र हो होइन। अब मैले भनेको कुरा तपाईँले फलो गर्नुपर्छ भन्ने पनि छैन।
हामी त हेल्पर हो।
एउटा छोरी मान्छेको नाताले पनि म चाहन्छु कि होइन, तपाईँ पनि छोरी हो, त्यो हामी कनेक्टेड पनि छौँ। सो तपाईँको फ्युचरै राम्रो होस् भनेर चाहिँ मैले चाहिँ भने हो होइन।
होइन, उहाँको फ्युचर राम्रो छ, उहाँको फ्युचर ब्राइट छ। आज उहाँले तिनजना मध्ये एकजनालाई छान्नुहोस् होइन।
ल धेरै नसोचौँ म।
अनि ल धेरै धेरै
के छ, ठिक हुनुहुन्छ?
अँ एकदम
हात दिनुहोस् त,
धन्यवाद।
ठिक छ, Better,
ठिक छ? How you feel? जाउँ ल
ल let's go,
thank you so much.
है, ल।
ल let's go, तल जाउँ प्लिज।
म बोलाउँ
बोलाउनु सर।
Please.
ल
यस, तर इन्ग्रिडियन्ट छैन रहेछ कि सर, त्यही है।
लेक्सी। अब लेक्सीले भन्छ कसको मिठो छ भनेर है, हल्ला नगरौँ कुन कसको भनेर है। के छ? ठिक छ? अलि ह्याप्पी देख्छु त, माथिबाट दह्रो मोटिभेसन आयो जस्तो लाग्यो।
हल्का
ठिक छ ल। अब हाम्रो तिनजना कन्टेस्टेन्टले तिमीलाई भनेर पास्ता बनाएको छ, टेस्ट गरौँ है। अब कुन कसको भनेर थाहा छैन। एउटा प्रेसर कुकर पास्ता छ, एउटा यो के पास्ता रे
खै के पास्ता
पास्ता छ, एउटा चाहिँ
Special pasta,
एउटा
special pasta.
doctor special healthy pasta.
ल तिन किसिमको पास्ता छ, टेस्ट गरौँ कुन चाहिँ सबभन्दा बेस्ट। ल छानौँ।
आउनु
अँ हुन्छ हुन्छ, टेस्ट गरौँ ल।
कताबाट सुरु गरौँ त, जतैबाट गर्दा।
यता चम्चा छ,
ऊ तिनवटा अगाडि छ,
ए यही हो,
तिनवटा।
यो चम्चा छ,
तिनीहरूले।
यसमा रहेछ नि त, त्यही
यता पनि छ चम्चा।
अँ ल फर्स्ट यो चाहिँ सर डक्टर कसले बनायो?
ए सरी सरी,
एकछिन, त्यो कस्तो लाग्यो?
यो त उयो जस्तै भएछ त, यो ठिकै छ, स्पाइसी रहेछ यो चाहिँ,
कस्तो? अँ
मिठै छ। यो त भुटेको भात जस्तै भएको छ क्या, साह्रो न साह्रो हुन्छ नि।
हो। अँ मिठो लागेन? यो कामै छैन, यो जसले बनायो त्यसको त कामै छैन। छि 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 छि।
के भन्नु छ?
टिस्यु पेपर छैन भुटेको भात डढेको।
अब नेक्स्ट लास्ट, यो चाहिँ प्रेसर कुकर पास्ता।
मिठो जस्तो छ।
जे कुरा हेर्दा पनि होइन ठम्याउन सकिँदैन क्या। यो चाहिँ प्रेसर कुकर पास्ता हो।
तातो रहेछ आम्मै, यो त के हो?
Tissue paper, tissue paper.
कुन चाहिँ सबभन्दा बेस्ट लाग्यो?
यो ठिक छ बरु।
त्यो बेस्ट? ल सरिनलाई एकचोटि ताली बजाइदिउँ। फर्स्टमा चाखेको सरिन, सेकेन्डको डक्टर, थर्डको यो चाहिँ प्रदीप है।
यसमा नुन छैन क्या?
नुन छैन?
नुन छैन,
ठिक छ।
उसकोमा अझै मैले नुन हाल्दै क्या अहिले।
पछि मैले पानी हालेर
तर Lexi, I'll tell you one, this is not a snack, I'm a snack.
A sorry sir, sorry sorry sorry
होइन ठिक, उहाँको ठिक छ।
सरी सरी एकदम सरी।
सरिनको। ल सरिन चाहिँ बेस्ट कुक जस्तो लाग्यो मलाई चाहिँ है, जो सरिनको चाहिँ बेस्ट जस्तो लाग्यो।
Good भयो।
Thank you.
अझै खाना मन छ?
खाना पनि यो चाहिँ खान्छु।
ए ओके ल ल ठिक छ।
हामी
माइन्ड नगर्नु ल, माइन्ड नगर्नु।
ल एकचोटि सबैलाई ताली बजाउँ।
नो प्रब्लम, म पनि आफै खाँदिनँ होला कि त।
अनि हाम्रो दुईजनाले चाहिँ एकचोटि एक महिना कुकिङ ट्रेनिङ लिएर आउनु पऱ्यो है फेरि।
टेस्ट टेस्ट
अँ प्लिज।
यस्तो तालले घरको बुढी टिक्दैन है।
मैले खाइसकेँ।
होइन, मेरो सब ठिक थियो सर, उसले हेर्दा पनि मिठो भनेको थियो होइन।
अँ अँ
हेर्दा चाहिँ मिठो छ त्यो।
मैले पानी हालेर
नुन हालेको
अँ अँ
फेरि बोइल गर्दै थिएँ नि त, त्यतिखेर चाहिँ नुन थप्न बिर्सेछु।
नुन छैन।
ए ल ल ठिक छ ठिक छ।
लेक्सी, मैले त फर्स्ट टाइम बनाऊ, मायाले बनाऊ।
ओके, होइन यो
ल हाम्रो डक्टर साहब अनि एक महिना कुकिङ ट्रेनिङमा जानु पऱ्यो है।
आधा महिना, यो एक महिना
जानु पर्यो।
बुढी पहिलो जारी नि फेरि है। यो पैसामा बिहे गर्नु छ नि?
मेट
छ छ सर।
छ, त्यही भएर ल अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। अब हाम्रो लेक्सी माथि गएर बस्नुहोस् है, अनि त्यसपछि माथि गएर बस्नुहोस्, अनि त्यसपछि डेटिङको लागि तयारी गर्नुहोस् होइन।
यो त्यसलाई खाना आउँछ।
हाम्रो लभ गुरुले केही भन्नुहुन्छ, अनि यहाँ पनि केही हाम्रो म्यामले भन्नुहुन्छ, हाम्रो लभ गुरु म्याम। त्यसपछि डेटिङमा अझै बुझौँ, त्यसपछि म रिजल्ट छोड्छु। ल ल ल
हस्, thank you, thank you ल तिनजनालाई नै
Welcome,
ल welcome.
बनाइदिनु भएको।
नखायो भने welcome.
के बनाए यस्तो हेर्दैखेरि होइन गु जस्तो देखिरहेको छ।
फर्स्ट टाइम बनाएको बिचरा मैले।
प्रेजेन्टेसन वाइज मेरो फेभरमा जाने।
ल ठिक छ, अब डेटिङको लागि रेडी भइहालौँ है।
ल हुन्छ सर, ल।
ल ल
हस् ल, अब डेटिङमा चाहिँ
अब तपाईँले एकजनालाई रोज्नुहुन्छ कि दुवैजना रोज्नुहुन्छ कि नै तिनैजनालाई?
त्यही त, मलाई तिनजनै राम्रै लाग्यो होइन, उहाँको थट्सहरू होइन, अनि सबैजना राम्रै हुनुहुन्छ।
हजुर।
अनि मलाई कन्फ्युज भयो कि लाइक कसलाई चुज गर्ने भनेर चाहिँ।
अनि तिनजना मध्ये अब कसलाई छान्ने भन्ने तपाईँ कन्फ्युजनमा हुनुहुन्छ होइन?
हजुर,
अनि तपाईँलाई केटामा के के चाहिन्छ?
सबै त चाहियो नि केटामा, लाइक माया,
होइन होइन, तपाईँले के के अब मेरो ड्रिम बोय, मेरो बोयफ्रेन्ड, मेरो हस्बेन्ड चाहिँ के के होस् भन्ने चाहनुहुन्छ?
लाइक त्यो क्वालिटी त हेरिहालिन्छ नि होइन। अब हल्का के भन्छ, आफूमा डिपेन्डेन्ट भएको, पैसा कमाउनेवाला, माया गर्नेवाला होइन, आफूलाई बुझ्ने,
आफूमा डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो के हो?
इन्डिपेन्डेन्ट डिपेन्डेन्ट दुइटै होला नि, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। अब इन्डिपेन्डेन्ट भएको।
आफूमा चाहिँ इन्डिपेन्डेन्ट भएको होला होइन, किन ऊ आफै सक्षम होस् होइन।
हजुर,
अनि अरू अरू के के क्वालिटिज के खोज्नुहुन्छ?
क्वालिटी भन्नाले त अब माया गर्ने होस् खासमा चाहिँ, अब
माया त उसले सबलाई गर्न सक्ला नि त
त्यो मलाई मात्रै गर्न सकोस्,
हो। अनि त्यो भन्नु पऱ्यो नि त, माया तपाईँलाई मात्र गर्नु पऱ्यो, तपाईँलाई केयर गर्नु पऱ्यो, तपाईँलाई प्याम्पर गर्नु पऱ्यो कि होइन?
सबै त गर्नु पर्यो।
अनि ती तिनजनाले सकेनन् भने
क्वालिटी भन्नाले अब चाहिँ सबै थोक चाहियो नि, एउटा छोरा मान्छेमा हुनुपर्ने होइन, एउटा मर्दमा हुनुपर्ने भन्छ नि, लाइक
होइन, छोरा मान्छेमा त प्रायः सबैसँग सबै कुरा हुन्छ, के हुँदैन भन्नु न?
हुँदैन नि। लाइक काइन्डनेस चाहियो होइन, त्यो बनावट मात्रै भएर त पुगेन नि त, बनावट मात्रै त सबैको हुन्छ नि होइन।
अब हेर्दाखेरि म तिनैजनासँग क्वालिटी छ जस्तो लाग्यो। अघि तिमीलाई कस्तो इम्प्रेस गर्न खोजिरहेको थियो होइन, कसैले हँसाइरहेको थियो, कसैले रुवाउन खोजिरहेको थियो, रमाइलो गरिरहेको थियो।
हजुर, त्यही भएर नै कन्फ्युज भयो क्या म चाहिँ, मलाई तिनजनाकै राम्रो लाग्यो।
होइन, पहिले आफूमा हेर्नुपर्छ के जहिले पनि, मलाई चाहिँ के चाहियो। सबै पर्फेक्ट पार्टनरै हुँदैन नि यो संसारमा, कोही पनि पर्फेक्ट छैन, मुना मदन पनि पर्फेक्ट छैनन् के, रोमियो जुलियट पनि पर्फेक्ट छैन।
अह
आफूलाई चाहिँ के चाहिन्छ त्यसलाई चाहिँ हामीले पर्फेक्ट बनाउने हो कि, बुझेनौ? अब कोही मोटी हुनसक्छ, कोही दुब्ली हुनसक्छ होइन, कोही अग्ले हुनसक्छ, कोही डल्ले हुनसक्छ। आफूलाई चाहिँ के चाहियो हो, तिम्रो इनर सोलले चाहिँ के खोजिरहेछ, देवेन्द्र खोजिरहेछ कि होइन, त्यो कुरा त आफूले फाइन्ड आउट गर्ने हो कि।
मेरो हुनु पनि सक्छ।
त्यही त हुन पनि सक्छ त्यो कुराहरू त आफूले थाहा पायो भने चाहिँ अनि आफ्नो पार्टनर खोज्न ट्याक्क हुन्छ होइन। मलाई चाहिँ यो क्राइटेरिया चाहियो, केटा एकदम ह्यान्डसम होस् होइन, टल होस्, जिम भएको ज्यानस्यान भएको चाहियो कि होइन, केटा लुरे भए पनि हुन्छ।
अँ, ह्यान्डसम, टल, आफू अघि तपाईँले भनेको जस्तै इन्डिपेन्डेन्ट होइन, अनि त्यसपछि माया गर्ने, काइन्डनेस होइन, गानासाना गाउने अझ।
गाना त तिनैजनाले गाउँछन्।
तिनैजनाले गाएकै फेरि लाइक मलाई राम्रो लाग्छ गाना गाउने मान्छेहरू, तर तिनजनाले नै गायो कि।
अनि तिनजना मध्ये कसैले रेस्पेक्ट गर्यो कि गरेन भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त।
रेस्पेक्ट भन्ने कुरा चाहिँ
जो केटाले सुन है, तिमीलाई म भनिदिन्छु अहिले, तिमीलाई एउटा फर्मुला दिन्छु होइन, जो केटाले तिमीलाई सबैभन्दा बढी रेस्पेक्ट गर्छ नि त्यो केटा चाहिँ तिम्रो जीवनको लागि एकदम उचित हुन्छ।
त्यो एकैचोटिमा थाहा नै हुँदैन क्या रेस्पेक्ट, लाइक
थाहा हुन्छ नि, एक सेकेन्डमा थाहा हुन्छ को कतिको छ भन्ने।
त्यो मसँग अलिकति पावर छैन होला I think, अलिकति मसँग त्यो पावर छैन होला क्या लाइक मैले
त्यो त हुनु पऱ्यो नि, झन् केटीहरू त कस्तो सेन्सिटिभ हुन्छ नि, अगाडिबाटै थाहा हुन्छ यो केटा कस्तो छ भनेर। तिमीमा पनि छ क्या त्यो खुबी, तिमीले आफूले आफूलाई नखोजे मात्र हो।
त्यही म अनियलमा परेर तपाईँ चाहिएको मलाई
अनि म चाहियो नभन न।
होइन, त्यस उयसको लागि के हजुरले सजेस्ट गर्नुहुन्छ मलाई, हजुर लभ गुरु भएर आउनु भएको छ नि त।
होइन, मैले पनि कसरी सजेस्ट गर्नु भने सजेस्ट गर्नै कस्तो कन्फ्युजन भयो क्या, तिम्रो भित्रको कुरै मैले थाहा पाएको छैन तिमीलाई कस्तो चाहियो हो।
मैले भने त अल्गो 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 त मलाई त्यस्तो धेरै अल्गो चाहिँदैन हौ, जस माया गर्ने होइन,
माया पनि कसरी गर्ने तरिका,
रोमान्टिक टाइपको होइन,
रोमान्टिक पनि कसरी गर्ने, रोमान्स पनि विभिन्न थियो।
गेटअप पनि टक्क मिलाएर लगाउने होइन।
गेटअप भएको चाहियो, त्यसपछि भनेपछि एउटा केटा त क्यान्सल भयो, गेटअपै मैले देखिनँ। एउटा केटाको त मैले गेटअपै दिएन, त्यो त क्यान्सल भयो।
कुन चाहिँ
अब एउटा केटा छ, अब आफैले हेर्ने, म नाम किन भन्नु फेरि भोलि त्यही केटा मन परायो। एउटा केटा छ त्यसको गेटअपै थिएन, त्यो त्यत्तिकै क्यान्सल भयो त्यसो भए त। अनि अरू क्राइटेरिया
सो धेरै चाहिँ म बोल्दिनँ, अब हुन त सबै कुरा तपाईँहरूलाई पनि थाहा छ होला, धेरै आफ्नो प्रिपरेसन छ होला, सायद यो फर्स्ट डेट त होइन होला पक्कै पनि होइन, एक्सपिरियन्स त छ होला सबैलाई। सो त्यही हो, फर्स्ट भनेको केटी मान्छेलाई चाहिँ कम्फर्टेबल फिल गराउनुहोस् होइन, फर्स्टमा ऊ कम्फर्टेबल हुनुपर्छ। त्यसपछि लिसनिङ के हाम्रो कम्युनिकेसनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि होइन, छोरी मान्छेले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ मेरो पार्टनरले चाहिँ मेरो कुराहरू सुनिदियोस् भन्छ क्या, मेरो कुराहरू मजाले सुनिदिने होइन, बुझिदिने चाहिँ यो क्वालिटी चाहिँ एकदमै चाहिन्छ है। लिसनिङ क्वालिटी छैन भने पनि के गरी हुन्छ त्यो इम्प्रुभ गर्नुहोस्।
मलाई त भन्नै आएन साँच्ची नै, त्यही भएर मलाई हच्चाएको क्या।
किन त्यो त म त चाहिए भने अब मेरो दृष्टिकोणले मात्र गयो भने त फेरि मैले चाहिँ केटा यस्तो यस्तो रोज है भन्यो भने अब मैले रोजेको अनुसार त तिमी फेरि फ्लप होला नि त
नहुनु पनि सक्छ।
होइन। अब मैले गरेको त एकदम मलाई चाहिँ कस्तो केटा मनपर्छ ए
हजुरलाई केटा मनपर्छ?
होइन कि सुन न, मैले अब के भन्दाखेरि नि अब हेर है, केटीहरूलाई चाहिँ कस्तो केटा मनपर्छ भन्दाखेरि अरू एउटा नर्मल केटाहरूमा भएको खुबी चाहिँ एउटैमा होस् के, उसले हँसाओस् पनि, उसले रुवाओस् पनि, उसले माया पनि गरोस् होइन, रुवाउनु पनि पर्छ कहिलेकाहीँ।
झन्डै पड्केको त। नरुवाओस्, चिमाटी चिमाटी भए पनि रुवाइदिनु,
होइन, अरू अरू कुरा गरेर पनि रुवाउन सकिन्छ नि, रुवाउनु भनेको के अरूको खुसी दिएर पनि रुवाउन सक्छन् नि केटाहरूले।
खुसी दिएर रुवाउनै सक्छ।
पेन विथ टियर पनि भन्ने हुन्छ।
होइन, मैले भनेको त्यही हो।
हो साँच्ची भने केटाहरूमा यस्तो खुबी हुन्छ होइन, दुखाएर पनि आँखाबाट आँसु ल्याउन सक्छ, त्यो पनि खुसीको
होइन,
हो।
तपाईँले कता लग्नुभयो कुरै?
होइन, मैले सही ठाउँमा लगेको, आफूले बुझेको अर्कै कुरालाई होइन, हामीमा खुबी हुन्छ क्या त्यो, रुवाएर पनि खुसी दिने।
होइन, अर्कै ठाउँ। म झापाली हो नि त, अलिकति सिधा, हामी सिधा बोल्छौँ क्या, अनि त्यो सिधा गइहाल्छ क्या, त्यो सिधै बुझिहाल्छु,
अब म त झन् स्ट्रेट फरवार्ड, म फेरि स्ट्रेटै हो क्या फरवार्डमा चाहिँ, म फेरि यताउता गर्दिनँ होइन। अनि त्यस्ता पनि हुन्छन्।
जस्तै हो मलाई चाहिएको। अब मेरो लाइफ पार्टनर भनौँ न, ऊ चाहिँ अब ह्यान्डसम स्यान्डसमसँग सरोकार भएन कि त्यो, अहिले हामी मजाक मजाकमा बोल्यौँ होइन,
हामी रमाइलो मात्र गर्छौँ नि,
ऊ चाहिँ अलिकति बुझ्ने होस्, माया गर्ने होस् क्या, लाइक अब त्यो एकैचोटि माया गर्छ भन्ने कुरा थाहा नै पाइँदैन क्या, त्यो बुझ्नै पर्छ क्या, उसलाई अलिकति टाइमै चाहिन्छ।
थाहा पाइन्छ नि होइन। होइन, टाइम त चाहिन्छ, टाइम त पछि, तर सुरुमा तिमीसँग यहाँ आएर तिमीलाई कसरी रेस्पेक्ट गर्छ, रेस्पेक्ट गर्छ गर्दैन होइन।
कतिले त देखाउने तरिकाले पनि गर्छन्, लाइक उहाँले मलाई रोज दिनुभयो होइन, छोरी मान्छेलाई त रोज दिँदा त म सुरुमै कस्तो हाँसेको थिएँ क्या, लाइक होइन, त्यो गेममा चाहिँ म हाँसेको थिएँ, त्यो अब मैले मन पराएर हाँसेको भन्नु त मिल्दैन नि त, मिल्छ पनि मिल्दैन पनि होइन, त्यो मेरो भित्रको कुरा हो होइन।
हो। अनि त्यो पनि एउटा त्यो होइन, कता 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 उसमा अलिकता भने रेस्पेक्टफुल रहेछ भने त बुझियो नि, रोमान्टिक टाइपको देखियो नि त होइन।
अलिक रोमान्टिक टाइपको चाहिँ देखियो, अरूमा चाहिँ खासै केही देखिनँ मैले।
हो किन एउटा
सेकेन्ड पनि मन पऱ्यो मलाई, जुन सायरीहरू हान्दै हुनुहुन्थ्यो नि, एक्ज्याक्टली उहाँको नाम त बिर्सेँ मैले, अलिक डरै मलाई हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए त्यो कपालको अँ अँ
म जब बोलिरहेको थिएँ हाम्रो बोसको अगाडि होइन, उहाँलाई चाहिँ एउटा शब्दले चाहिँ टच भएको थियो कि उहाँको आँखाबाट चाहिँ आँसु चुहाएको थियो कि, लाइक उहाँ चाहिँ काइन्ड टाइपको लाग्यो होइन।
हो र
दुईजना चाहिँ मलाई अलिकति राम्रो लागेको, रेस्पेक्ट गर्ने खालको। थर्ड चाहिँ
चाहिँ चित्त बुझेन। अनि ठिक छ, त्यो त आफ्नो कुरा, को कसलाई चित्त बुझाउने नबुझाउने भने एउटा कुरा चाहिँ मात्र के खोज भन्दाखेरि अब आज यी तिनजना मध्ये चाहिँ तिनजनाको क्वालिटी हेर्दा चाहिँ तिमी के खोज भन्दाखेरि तिमीलाई जसले रेस्पेक्ट गर्छ नि, जसले अब आज यहाँ आउने बित्तिकै तिमीसँग कुरा गरेर अलिकति देखाउँछ, बुझ्यौ नि, देखाउँछ भनेको अलिकति रेस्पेक्टफुल हुन्छ भनेको मैले हात जोडेको, यो पनि एक्सनमा पनि हेर्ने क्या, रियाक्सनमा मात्रै हेर्ने होइन।
अलिकति देखाउँछ। ए होइन, म त अलिकति देखाउँछ भन्दा त।
देखाउँछ भने मैले यस्तो देखाइसकेँ नि त, यहाँ हेर्ने नि त मलाई, बुझेनौ।
ओके।
यदि तिमीले त्यस्तो देख्यौ भेट्यौ भने चाहिँ तिमीले उसलाई डन गर्दा हुन्छ, किनकि उहीसँग फेरि बिहे गर्नुपर्छ भन्ने छैन नि त, फेरि लास्टमा गएर तिमीले क्यान्सल पनि गर्न सकिन्छ नि त। तर यहाँ जसले व्यवहार छ नि राम्रो देखाउँछ नि, त्यो केटालाई चाहिँ ओके गर। तिमी स्याड हुँदा जसले हँसाउँछ, बुझ्यौ न, त्यसलाई चाहिँ ओके गर। त्यही हो, अरू त म के भन्नु होइन, अरू त म के भन्नु म अब होइन होइन।
हुन्छ। त्यो त अनि लभ गुरु भएपछि त भन्नु पो पर्छ त अनि।
अब यस्तो हो नि त, मैले त भन्ने कुरा यही हो त, सबभन्दा चाहिने भनेको रेस्पेक्टेड हुनुपर्छ केटा। देवेन्द्र जस्तो हुनु भएन जो केटीसँग फ्लर्ट गरेर हिँड्ने।
होइन, हजुर लभ गुरु चाहिँ कसरी हुनुभयो?
त्यही मैले धेरै केटीहरूलाई अध्ययन गरेको छु नि त, धेरै केटाहरूलाई अध्ययन गरेको छु नि।
टन्नै छ है गर्लफ्रेन्ड तपाईँको?
अनि गर्लफ्रेन्ड छैन, म सिङ्गल हो।
नै थियो है भने
थियो पास्टमा त को को हुन्छ के के हुन्छ त्यहीबाट त सिकेको नि, अहिले पनि छ।
अहिले चाहिँ छैन। सधैँ सिङ्गल भन्नुहुन्छ अनि।
होइन छ भनेको अगाडि भन्न खोजेको हो नि त।
ए
अनि यो जोक मात्र हो होइन, रमाइलो मात्र गरेको। अब यति हो, अब तिनजना मध्ये जसले तिमीलाई रेस्पेक्ट गर्छ त्यसलाई रोज आजको लागि। म भोलि फ्लप पनि हुन सकौँ होइन,
हजुरले पनि रेस्पेक्ट गर्न सक्नुहुन्छ, हजुरले पनि रेस्पेक्ट गर्न सक्नुहुन्छ।
म पनि रेस्पेक्ट गर्न सक्छु, तर म तिमीलाई अहिले रेस्पेक्ट गर्दिनँ। अहिले तिमीलाई तिनजना मध्ये एकजनाले जसले रेस्पेक्ट गर्यो त्यही चाहिँ तिम्रो है।
ओके, म हेर्छु नि त।
ल हेर न, त्यसपछि फेरि के हुन्छ, त्यसपछि फेरि हामी कुराकानी गरौँला नि।
अब जस्ट
तिमीले त्यो क्वालिटी चाहिँ भेट्छौ भेट्दैनौ,
अब म भेट्नु चाहिँ तिनजनालाई नै भेट्छु होइन, बट
जसले जसरी भए पनि तिमीलाई एज अ क्विन ट्रिट गर्नु पर्यो, तिमीलाई चाहिँ रानी बनाएर राख्न सक्नु पर्यो होइन। रानी भन्ने बित्तिकै शिरमै सजाउनु पर्छ भने काम पनि गर्छौ तिमी होइन, त्यस्तो पनि भने होइन, तिमीलाई त्यस माया गर्नु पर्यो क्या।
बोकेरै हिँडिदिने। त्यही त भने।
जीवनमा चाहिने नै माया हो क्या।
तर एकैचोटिमा चाहिँ थाहा नहुँदो रहेछ क्या त्यो कुरा।
अब थाहा पाउँछौ नि त, अब तिमी क्वालिटी खोज कि, बुझेनौ? तिमी भोलि दुःख पर्दा उसले साथ दिन्छ दिँदैन, कि दुःखको बेला छोड्छै छोड्दैन, त्यो कुरा अहिले एकछिन कुरा गर्दै थाहा हुन्छ कि भाइब्स म्याच हुनुपर्छ नि।
त्यही हो मेन चाहिँ।
फेरि कुरा गर्दा पनि भाइब्स आउँछ क्या, कोही मान्छेसँग नेगेटिभ भाइब्स, मलाई त ठ्याक्कै थाहा हुन्छ यो मान्छे नेगेटिभ छ, यसले नेगेटिभ काम गरिरहेको छ, मलाई त्यो भाइब्स आउँछ।
अन्त मलाई पनि त्यो अलिकति आउँथ्यो, खै त्यहाँ चाहिँ अलिकति आएन कि लाइक।
अब यहाँ आउँछ नि त फेरि, तिमी जोसँग अहिले डेट बस्छौ नि आउन सक्छ क्या, झ्याप्पै नेगेटिभ भाइब्स आउने बित्तिकै छोडिदिइहाल, बुझ्यौ?
ओके
ल म निस्किन्छु ल अब, ल धेरै कुरा पनि गर्नु हुँदैन।
हुन्छ, thank you so much, thank you. हस्,
Hello, hi, how you?
hello नमस्ते।
नमस्ते, सन्चै छ?
एकदमै।
ओके, के छ त खबर?
सो ठिक छ, अघि ठिक देखिसक्नुभएछ।
ठिक छ, पर्फेक्ट।
सो अघि सुनिहाल्नुभयो मेरो कुरा त होइन, कस्तो लाग्यो हजुरलाई, लाइक किन फर्किनु भयो होइन?
ओके, सो फर्किनुको रिजन त मैले भनिहालेँ त्यहाँ पनि होइन। सबैको आफ्नो आफ्नो लाइफको एउटा व्यथा हुन्छ, कथा हुन्छ होइन। तिम्रो त्यो एउटा कथामा चाहिँ म डुबेँ, I was totally with respect होइन। किन भन्दाखेरि माया गर्नु ठुलो होइन, ठुलो कुरो होइन। सबभन्दा पहिला कुरा भनेको होइन, मेरो लागि होइन, मायामा मान्छेले धेरै चिज हेर्छ नि त, फेस हेर्छ, रूप हेर्छ होइन, त्यो होइन।
माया ठुलो हो नि, कस्तो ठुलो होइन, त्यो माया होइन नि।
तर जो मान्छेले व्यथा बुझ्छ नि, त्यो मान्छेले जो मान्छेले अन्डरस्ट्यान्डिङ लेभल हाई छ, जसले रेस्पेक्ट।
कसरी बुझ्नुभयो त हजुरले?
अब डेफिनेटली तिम्रो कथा जुन व्यथा हुन्छ विथ the respect होइन, एउटा छोरी मान्छे हो तिमी, राइट? छोरी मान्छेलाई पीडा हुन्छ,
पीडा त जसलाई नै हुन्छ नि।
तर स्पेसली छोरा मान्छेभन्दा छोरी मान्छेलाई धेरै पीडा हुन्छ इन कम्पेरिजन होइन। सो I don't, मैले किन बुझेँ भन्दाखेरि मेरो मम भएर पनि मसँग हुनुहुन्न, मेरो ड्याड बितिसक्नुभयो, right?
Okay okay okay
My mom get another marry and she is staying and अर्को हस्बेन्डसँग बस्नु भएको छ। मेरो ममले त माया खोज्नु परेको जान्दा हो नि त होइन।
okay.
सो सिङ्गल लाइफ बिताएको छु, स्ट्रगल गरेको छु, यहाँ पुगेको छु। सो त्यो मैले बुझेको छु र मायाको भ्याल्यु भनेको मलाई थाहा छ, what is the meaning of love, right? हो तिमीले I'm an IT प्रोफेसनमा, IT हो, सफ्टवेयर इन्जिनियर हो, okay?
के गर्नुहुन्छ हजुर लाइक? okay.
So I work in US based organization होइन, अमेरिकन कम्पनीमा काम गर्छु।
यति सिरियस चाहिँ मैले आजसम्म सरिनलाई देखाएको छैन है, किनभने जहिले पनि फन्नी मान्छे हो होइन। अब आज यति सिरियस दिँदाखेरि चाहिँ अलिकति मलाई पनि नराम्रो लागिरहेको छ, किनभने अब सरिनको बारेमा धेरैलाई थाहा छैन होइन। अब मैले बुझेअनुसार चाहिँ सरिन एकदम एक्लै छ जस्तो लाग्छ क्या मलाई। एक्लै बस्छ, एक्लै खान्छ। उसको संसार भनेको चाहिँ कि त ब्लाइन्ड डेट हो कि त उसको अफिस हो होइन। अफिसभन्दा पनि मलाई लाग्छ कि ब्लाइन्ड डेट हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। जहिले पनि पार्टनर चाहियो, पार्टनर चाहियो, पार्टनर चाहियो, यो वर्ष जसरी बिहे गराउनुपर्छ होइन।
जहिले पनि मलाई फोन गरेर मेरो जसरी पनि बिहे गराउनु पर्यो, मेरो जसरी पनि बिहे गराउनु। अनि यो सिजनमा आएको कारण पनि सरिन यही हो, मलाई बिहे गर्नुपर्छ, अरू केही कुरा मलाई चाहिँदैन, मलाई बिहे गराइदिनु, एउटा राम्रो केटीसँग मलाई बिहे गराइदिनु, सेटल गरिदिनु। अनि सरिन एक्लै छ क्या, जति जेसुकै भने पनि, आमा पनि छैन, बाउ पनि छैन, एक्लै बस्छ, दाजुभाइ यताउति कोही छैन, भन्नुपर्दा इष्टमित्र कोही पनि छैन, जे छ मलाई नै मान्छ सरिनले। मान्छेले जेसुकै भनोस्, यो सरिनको यो बानी चाहिँ मलाई राम्रो लाग्छ। अब अरूले के भन्छन् कसो भन्छन् थाहा छैन, यो सरिनले चाहिँ मलाई चाहिँ धेरै मान्छ, यो चाहिँ कुरा खुसीको कुरा। अनि मैले पनि सरिनलाई मान्छु है। तर एक्लै छ क्या यो मान्छे, एकदम मायाको आवश्यकता देखिन्छ क्या, आँखामा हेर न, यो फेसमा हेर न, अलिकति कस्तो स्याडनेस छ क्या, स्याडनेसै देख्छु है म चाहिँ।
सो के सोच्नुभयो त, लाइक कसरी चाहिँ लाइफ अगाडि बढाउनुहुन्छ त? लाइक मसँग त अब धेरै कुराहरू कमी छ होइन, एक त मसँग प्यारेन्ट्स पनि छैन, फ्यामिली पनि छैन, एक त म आफै पनि एउटा मदर बन्नु सक्दिनँ होइन। कसरी चाहिँ हजुरले मलाई लाइक यो अब सोसाइटीहरूबाट बचाएर, लाइक यो सोसाइटीको कुराहरू धेरै हुन्छ होइन, अहिले त अब धेरै अगाडि बढाएको छ, धेरैमा छ क्या यो लाइक बाँझोपनलाई धेरै नै उयो हुन्छ होइन, कसरी चाहिँ मलाई हजुरले टेक केयर गर्नुहुन्छ त?
Society, I know that society. अब हेर, सबभन्दा ठुलो कुरा भनेको तिमीले भने जस्तै माया हो, राइट? माया छ भने, मैले तिमीलाई माया गर्छु भने अथवा तिमीले मलाई माया गर्छौ भने स्ट्यान्ड लिन सक्नु पऱ्यो क्या। समाज भनेको के हो? समाजले खान दिँदैन, लाउन दिँदैन,
तर हामीलाई समाज त चाहिन्छ नि त, हामी त यही समाजमा बाँच्नुपर्छ, बस्नुपर्छ, हिँड्नुपर्छ।
चाहिन्छ, समाजमा बस्नुपर्छ होइन। तर जहिले पनि एउटा केटा मान्छे अथवा केटा मान्छे होइन, स्त्री भनौँ, स्त्री भन्नाले केटा मान्छेले कसैलाई माया गर्छ भने ए केटी मान्छे त एउटा तिमीलाई मैले भनेको छोरी मान्छे राति घर जाँदा बाहिर जाँदाखेरि के भन्छन् सोसाइटीले, ए यो त यस्तो गर्यो उस्तो गर्यो। त्यही छोरा मान्छे बाहिर जाँदाखेरि केही भन्दैन होइन। सो मैले भन्न खोजेको तिमीलाई एकदम क्लियरली के भन्न खोजेको भने I can like take care भनेको डिफ्रेन्ट तरिकाबाट हुन्छ, पैसाले मात्र टेक केयर हुँदैन
सरिनले पैसा चाहिँ कमाउँछ तर कहिले पनि बचाउँदैन। यो मान्छेसँग पकेटमा पैसै हुँदैन, आज योसँग लाख रुपियाँ हुन्छ, भोलि जिरो है फेरि यो केसमा चाहिँ है, जति भने पनि उडाउने क्या, अनि भोलिदेखि बुङ्गा क्या, त्यस्तो चाहिँ मान्छे हो।
होइन।
पैसाको कुरै भएको छैन यहाँ। लाइक हामी त अहिले लाइक पैसा भन्दा पनि मायाको कुरा, लाइक माया भन्दा पनि कस्तो भने मसँग चाहिँ जे कुरा कमी छ होइन, एक त फ्यामिली पनि कमी छ, एक त म आफै पनि आमा बन्नु सक्दिनँ होइन, त्यो कुरा त
पैसा मायाको कुरा, फ्यामिली त मेरोमा पनि कमी छ, तिमीलाई थाहा छ, फ्यामिली मेरोमा पनि छैन, राइट?
हजुर त्यो त मैले बुझेँ,
तिम्रो पनि छैन, मेरो पनि छैन। सो भनेपछि
त्यो छैन भन्ने कुरा त छैन भइहाल्यो होइन।
छैन भन्दा छैन, तर अन्डरस्ट्यान्डिङ दुवैजनाबाट अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
लाइक यो हजुरलाई चाहिँ अगाडि लाइक बङ्सजहरूलाई लिएर केही प्रब्लम हुँदैन, बेबीलाई लिएर केही प्रब्लम हुँदैन हजुरलाई चाहिँ?
बेबीलाई भनेको मैले भनिहालेँ, मैले भन्न खोजेको कि तिमी आमा बन्दैनौ भने पनि मलाई खास गरी त्यसमा कुनै पनि प्रब्लम छैन। I can be a dad, I don't be a dad, adoption भनेको कुरा पनि छ। हेर,
एडप्सन भन्यो सरिनले होइन। अनि म दुइटैलाई हेर्छु क्या, दुइटैको भाग्य कस्तो अलिकति चाहे जस्तो भएन कि, अलिक नराम्रो जस्तो फिल भयो क्या मलाई। किन भन्दाखेरि सरिनले बाबुआमाको माया पनि पाएन, यता लेक्सीको कन्डिसन पनि त्यही छ, बाबुआमाको माया पनि लेक्सीले पाएको छैन जस्तो लाग्छ मलाई उसको भनाइअनुसार होइन। अनि लास्टमा गएर अब सन्तानको माया पनि पाउँदैन क्या, सन्तान पनि के छ भनिसकेपछि जन्मियो त्यसपछि जेनेरेसन हुँदैन क्या दुईजनाको, मैले चाहिँ त्यो फिल गरेँ। तर पनि सबभन्दा ठुलो कुरा बाँच्नु त हो नि, हामीलाई के मतलब र होइन, मेरो पोता सोताको पोता पोता को हो कसो हो मतलब त हुँदैन नि त होइन, के हो कसो हो उनीहरूले हामीलाई चिन्दैन होइन। तर सँगै हुँदाखेरि चाहिँ खुसीले बाँच्न सक्नु पऱ्यो। मेरो चाहिँ दुईजनाको चाहिँ पोइन्ट यो देखेँ है, कपाल राम्रो बन्न सक्छन् जस्तो लाग्छ, तर अलिकति दुईजना चाहिँ अलिकति यो कुरामा चाहिँ अभागी भयो जस्तो मलाई फिल भयो क्या। किन भन्दाखेरि दुईजनाकै माथिको जेनेरेसन पनि छैन माया गर्ने, तलको जेनेरेसन पनि छैन क्या माया गर्ने, दुईजना एक्लै हो क्या। अनि भोलि गएर कोही अगाडि बित्यो भने होइन कति स्याड हुन्छ भन्नु त त्यो मोमेन्ट।
तिमीले गएर त्यो दुई छाक होइन, आफ्नो आमा भएको, आमा नभएको, के अरे बाउ नभएको मान्छेलाई एडप्ट गर, संस्थामा गएर, फाउन्डेसनमा गएर। धर्म भनेको त्यो हो क्या, सबभन्दा ठुलो कुरा धर्म। उसले आफ्नो पढाइ पाउँछ, हामीले त माया पाएन पाएन ठिक छ, तर त्यो छोराले, त्यो नपढ्ने छोराले होइन, जुन एउटा बच्चा, सानो बच्चा छ नि, आमाको माया पाएको छैन, बाउको माया पाएको छैन, डेफिनेटली उनीहरूले त के एउटा आमा बाउ भन्ने शब्द उनीहरूले सुन्न पाउँछ नि त। अहिलेको समाजमा के थाहा छ, बच्चा पाउँछन् लगेर
फ्याँकिदिन्छ।
फ्याँकिदिन्छन्। अनि हामीले त्यो गर्नु भनेको सबभन्दा मान्छे मन्दिरमा गएर धर्म होइन क्या, त्यही धर्म।
लाइक ल मम्मी बाबाको कुरा त आयो, जस्तो हजुरले चाहिँ हजुरको फ्यामिलीमा चाहिँ कसरी उयो गराउनुहुन्छ त मलाई?
अब डेफिनेटली मैले तिमीलाई भनिहालेँ, म क्लियर कट कुरा गरिदिन्छु तिमीसँग।
ओके ओके
मेरो ड्याड बितिसक्नुभयो, मैले पहिला पनि सायद मैले सिजन 2 ब्लाइन्ड डेट सिजन 2मा पनि मैले धेरै कुराहरू यो खोलिसकेर मिडियालाई सबैलाई थाहा छ कि मेरो ड्याड हुनुहुन्न र मेरो मम बिहे गरेर अर्को जानु भइसक्यो। It's been like a 6 years.
like रिलेटिभ्सहरू त हुनुहुन्छ नि त, हजुरलाई मान्ने गर्ने मान्छे त हुनुहुन्छ नि त।
Relatives हुन्छ, म डेफिनेटली मेरो हजुरआमा पनि बित्नु भइसक्यो होइन, मेरो हजुरआमाले मलाई माया गर्नुहुन्थ्यो। मेरो रिलेटिभ्स मामा माइजूहरू सबै हुनुहुन्छ, बट म मेरो मामा माइजूहरूका अहिलेसम्म टिका लाउन 5 इयर्स भयो गएको छैन। They are staying in Baneshwar र तिनकुनेमा हुनुहुन्छ होइन। सो तर म I'm staying alone के
मैले सोधेको क्वेसनको एन्सरै दिनु भएन क्या हजुरले।
भन न भन,
लाइक कसरी चाहिँ रिलेटिभ्समा चाहिँ हजुरले लाइक हजुरलाई पनि मान्ने गुन्ने मान्छेहरू छ नि त होइन, कसरी चाहिँ मलाई चाहिँ हजुरले त्यहाँ लान सक्नुहुन्छ त? लाइक मलाई लगेर एउटा कोठामा त थुनेर राख्नुहुन्न होला अभियसली होइन, कसरी चाहिँ सोसाइटीमा चाहिँ तपाईँले उ गर्नुहुन्छ भन्न खोजेको मैले, त्यो त कसरी भन्न खोजेको, लाइक हजुरले सोच्नु भएको होला नि त।
हुँदैन हुँदैन। अफकोर्स गर्वसाथ लगिन्छ, माया गरेको छ भने त्यसलाई निभाउन पनि सक्नुपर्छ। त्यो त मैले डेफिनेटली सोचेको त माया गरिसकेपछि तिमीलाई के लाग्छ, कसैलाई एउटा माया गरिसकेपछि रिलेटिभ्समा गएर सी is my wife or मेरो हुनेवाला बुढी हो, यस्तो छ उस्तो छ भनेर भन्ने सकिन्छ। र उनीहरूले मलाई ए त नजा यस्तो मान्छेसँग किन बिहे गरिस्, यस्तो हुँदैन, समाजमा के भन्छ, उनीहरूको कुरा सुन्ने हो कि मैले आफ्नो कुरा सुन्ने हो? मैले तिमीलाई सोधेँ, तिमीले माया गरिसकेपछि तिमीले समाजको कुरा सुन्छौ, साथीको कुरा सुन्छौ या आफ्नो मनको कुरा सुन्छौ?
माया भन्ने एकातिर हुन्छ र सोसाइटी भन्ने एउटा एकातिर हुन्छ क्या।
सोसाइटीले खान दिँदैन क्या, you have to know that. सोसाइटीले तिमीलाई एक छाक खान दिँदैन।
यो फर्स्ट बेल बजाउनुको कारण चाहिँ सी is not interested है, यो कुराहरू चाहिँ उसलाई मन परिरहेको छैन भन्नु हो। सेकेन्ड बेल चाहिँ you can go भन्ने हो है, तपाईँ जान सक्नुहुन्छ छोडेर। अब हेरौँ, अब सेकेन्ड बेल बजाउँछ कि बजाउँदैन।
तिमी
मलाई चाहिँ सोसाइटी पनि चाहिन्छ, किनभने हामी सोसाइटीमै हुर्किनुपर्ने हुन्छ होइन। मेरो मेन क्वेसन चाहिँ के हो भने हजुरसँग लाइक हजुरले बुझ्नु भएन क्या मेरो क्वेसनलाई।
हुन सोसाइटीमा हुर्किनुपर्छ। मैले बुझिनँ। सो
मान्छे कोही पनि एक्लो त हुन्छ, बट हरेक पीडाहरू एक्लै नै गर्छ होइन।
हुन्छ एक्ज्याक्ट।
मान्छेले आफ्नो स्ट्रगल आफै गर्छ, खाना आफै खान्छ होइन, आफै कमाउँछ, कसैले ल्याएर त खा भन्दैन होइन। तर बाँच्नु हामीलाई यहीँ पर्छ क्या,
ओके,
मान्छे हामीलाई यहीँको चाहिन्छ क्या। भोलि मर्दा पर्दाखेरि दुइटा मलामी चाहिन्छ क्या।
त्यो त चाहिन्छ अफकोर्स।
मैले त्यही सोध्न खोजेको, हजुरले कसरी चाहिँ गर्नुहुन्छ भनेको। लाइक मेरो चाहिँ स्टेज अप कसरी गराउनुहुन्छ? लाइक म चाहिँ यसो बाहिर हिँड्दाखेरि पनि अहिले जुन मसँग पेन छ होइन, म टाउको निदाएर हिँडिराख्नु पर्ने हुन्छ। कतिले ए यसको त यस्तो नानी हुँदैन अरे, यसको त बाउमा पनि छैन, के खालको, लाइक मलाई धेरै कुराहरू आउँछ नि त। फेरि मैले तपाईँसँग गएर पनि त्यही कुराहरू त भोग्नुपर्ने हो। मैले त्यही चाहिँ स्ट्यान्ड, तपाईँ चाहिँ कसरी स्ट्यान्ड लिनुहुन्छ मेरो भन्नु खोजेको।
कसरी तिमीलाई होइन, तिमीले चाहिँ तिमीले अहिले नै कसरी चाहिँ जज गर्न सक्यौ? Don't जज book by its cover भन्ने थाहा छैन मान्छेलाई, इजिली जज गर्नु। तिमीले मसँग आएर भोलि गएर सेम केस हुन्छ भने कसरी तिमीले अहिले नै फ्युचर कसरी हेर्न सक्छौ? Thank you, नमस्ते।
Thank you.
जे होस्, सरिन पनि अलिकति डिससेटिस्फाई भयो जस्तो मलाई फिल भयो, केटी पनि अलिकति सेटिस्फाई जस्तो मलाई लागेन है। अनि तर दुईजनाले एकअर्कासँग वर्कआउट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। अलिकति कम्युनिकेसन ग्याप छ दुईजनामा, त्यस्तो चाहिँ मैले फिल गरेँ है। सरिनलाई लास्ट लास्टचोटि गइसकेपछि अलिकति चित्त नबुझे जस्तो लाग्यो, केटीलाई पनि अब त्यस्तै त्यस्तै जस्तो फिल भयो। अब हेरौँ अर्को केटासँग चाहिँ कस्तो हुन्छ। यो बेलुनको सेटअपले चाहिँ अलिकति राम्रो देखाएको छ दुईजना।
बस्दै म ए ल
अनि अघि सुनिहाल्नुभयो होइन मेरो कुराहरू, फर्किदिनु भयो, thank you so much.
हजुर
मैले त एक्सपेक्ट गरेको थिइनँ फर्किनुहुन्छ र फर्किदिनु भयो होइन। अनि कस्तो लाग्यो, लाइक हजुरले चाहिँ के सोच्नुभयो? मैले त कुराहरू अघि नै राखिहालेँ हजुरलाई होइन।
त्यही सबै ठिक छ। अब त्यो कुरा गरेर झनै इमोसनल त बनाउन चाहन्न, तर यो कुरा हुनैपर्छ होइन हामीबिच। मलाई चाहिँ के लाग्छ भने लाइक अडप्सन नै एउटा सोल्युसन हो हजुरको लाइफको लागि, जस्तै मसँग होस् या त्यो। तर मैले चाहिँ अघि एक्कासी सोचाएँ कि अडप्ट गरौँला अरे होइन, पछि अनि तपाईँ त अब अलि चर्चितै हुन्छ नि त त्यो टाइममा, अनि तपाईँको स्टोरी त सबैलाई थाहा हुन्छ, अनि त्यो बच्चाले पनि थाहा पाउँछ कि, अनि त्यो थाहा पाउँदा चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, वा हामी एडप्ट नगरिकन दुईजना मात्र भएर नै सक्छौँ कि जिन्दगी गुजार्न जस्तो लाग्यो कि मलाई चाहिँ।
त्यो त दुईजना मात्रै हुँदाखेरि त जस्तो अब यो एकदमै गाह्रो हुन्छ क्या दुईजना मात्रै हुँदा पनि। अब हजुरले कुन वेबाट सोच्नुहुन्छ होइन, जस्तो छोरी मान्छेलाई चाहिँ एउटा यो हाम्रो समाजले होइन बाझोपन भन्छ होइन नेपाली वर्डमा बोल्दाखेरि, अब त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै पेनफुल हुन्छ क्या, जस्तो पानी नै छुनु नहुने, पूजाआजामा जानु नहुने, कुल बिग्रिने, अलक्षिणा टाइपको वर्डहरू युज गर्छ होइन।
होइन, समाजले के सोध्छ कुरा त त्यो समाजमा
होइन, समाजमै बाँच्नुपर्छ नि त हामी त, समाजले के सोध्छ भन्ने त होइन, कि त घरभित्र थुनेर बस्नु पऱ्यो होइन।
होइन।
हामी बाटो हिँड्दाखेरि पनि हामीलाई एकदमै धेरै पेन हुने कुराहरू पनि सुनिन्छ होइन।
होइन, आजभन्दा 2 वर्ष अगाडि अहिले तपाईँले नाक छेड्नु भएको छ नि त, त्यही समाजले के सोध्छ भनेर हिँड्यो भने त तपाईँले नाक पनि छेड्नु होइन, मतलब यसरी नै त यो त ऊ हुँदै जान्छ नि, अगाडि बढ्दै जान्छ नि।
त्यो त होइन नि, नाक छेड्ने कुरा होइन नि त, नाक छेड्नु
समाजले के भन्छ नि सोच्यो भने त हामी त पछाडि तान्ने तान्ने हुन्छ। अनि अर्को जिज्ञासा लागेको कुरा चाहिँ तपाईँलाई चाहिँ यो छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो हजुर?
यो मलाई पहिला नै थाहा थियो।
ए होइन, मैले चाहिँ अनि तपाईँले केही कारण परेर चेक गर्नुभएको कि भनेर कि केही अतीत
अझै छ नि हामीसँग बुझ्नुलाई टाइम होइन। यो कुराहरू गर्दा चाहिँ अलिकति इमोसनल मलाई चाहिँ अलिकति फिल हुन्छ होइन।
होइन, नत्र केही ए नत्र केही अतीत छ भने जस्तो लाइक कसै कसैको त हुन्छ नि त, कसै कसैले त अब रिलेसनमा बसिसकेपछि नभएपछि थाहा पनि हुन्छ नि त कसैलाई त, अनि त्यस्तो त केही हो कि होइन भनेर किनकि
ए होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यो होइन। अनि के सोच्नुभयो त हजुर चाहिँ? अब मैले चाहिँ हजुरलाई बुझ्नु पऱ्यो नि त, मैले त अब मेरो कुरा राखेको छु होइन, हजुरको कुरा त मैले बुझेको छैन जस्तो अब त्यो भन्नुभयो। अनि अब हजुरको फ्यामिलीतिरको कुरा जान्छ होइन, कसरी चाहिँ अनि फ्यामिलीलाई मनाउनुहुन्छ तपाईँले? लाइक यस्तो यस्तो केटी छ, लाइक फ्यामिली पनि छैन अनि ऊमा पनि प्रब्लम छ भनेपछि त ममा त खोटै खोट छ नि त एउटा त, फ्यामिलीले कसरी एक्सेप्ट गराउनुहुन्छ?
खोट त त्यसलाई खोटै भन्दैन नि, चन्द्रमामा त दाग हुन्छ भन्छ नि लाइक।
होइन, त्यो त एउटा तपाईँले मलाई इम्प्रेस पार्नुको लागि भन्ने कुरा हो होइन, तर लङ टर्म सोच्दाखेरि त मैले त फ्यामिलीमा पनि तपाईँको फ्यामिलीमा जानुपर्ने कुरा हुन्छ त।
होइन, मेरो फ्यामिलीमा त्यस्तो केही प्रब्लम छैन, मतलब मेरो फ्यामिलीमा प्रब्लम छ, मेरो फ्यामिलीमा यस्तो कुरामा चाहिँ प्रब्लम छैन कि। मेरो पनि इन्टरकास्ट हो होइन, मम्मी छेत्री हो, बाउ तामाङ हो। त्यतिखेर बाउले किन छेत्रीलाई लिएर आएको भनेर निकालिदिएको हो, छेत्रीलाई किन भोटेसँग गएको भनेर निकालिदिएको हो कि।
ए के गर्नुहुन्छ अनि हजुर, लाइक प्रोफेसन हजुरको के हो?
म अहिले एउटा स्किन केयर प्रोडक्ट छ, युएस बेस्ड हो, म्यानुफ्याक्चरिङ इन इन्डिया, क्युराटिम भन्ने छ, त्यहाँनिर मार्केटिङ हेर्छु।
हजुर,
अनि त्यही हो। तपाईँ चाहिँ के गर्नुहुन्छ अनि?
म अहिले त समाजसेवा गर्छु हल्का, अनि पार्ट टाइम चाहिँ म मोडलिङ पनि गर्छु। लाइफ त्यसरी नै चलिरहेको छ हल्का हल्का गरेर।
भने समाजसेविका हो तपाईँ?
हल्का जो आफूले सक्ने जति, पुरा समाजसेवी त भन्न मिल्दैन, आफूले सक्ने जति गरिरहेको छु। अब मेन कुरा भनेको चाहिँ त्यही हो, अब कसरी लिनुहुन्छ हजुरको फ्यामिलीले भन्ने कुरा हुन्छ होइन, त्यो चाहिँ मलाई अब हजुरले कसरी भन्नुहुन्छ लाइक
मेरो फ्यामिलीमा म अब सिधै नलुकाइ भन्दाखेरि म मेरो बाबासँग नबोले चाहिँ 14 वर्ष भइसक्यो। म बाबासँग बोल्दै बोल्दैन, मतलब
बोल्दिनँ भन्नाले?
हाम्रो बोलचालै छैन बाबासँग।
ए
त्यसैले पनि हाम्रो कुरा तपाईँले जुन बेला बाबा र मम्मीको कुरा निकाल्नुभयो नि, मतलब भएर नि छैन जस्तो वाला कुरा निकाल्नु भएको थियो नि तल, त्यो भन्नासाथ म फर्काएँ क्या। तपाईँको यो रोगहरू, तपाईँले यो मलाई यो छ त्यो छ भन्नु नै भएको थिएन म फर्किँदाखेरि, म त्यो कुरा सुन्नासाथ फर्केको कि। अनि मम्मीले चाहिँ मैले जे भने पनि नाइ भन्नुहुन्न।
प्रदीप एकदम पीडितै छ जस्तो लाग्छ, तर आँखामा हेर्न सक्छु आमालाई चाहिँ एकदम माया गर्छ प्रदीपले होइन। बाउलाई माया नगरे पनि आमालाई चाहिँ माया गर्छ है। मैले भन्न मिल्दैन उसको फ्यामिली के छ कसो छ होइन, तर पनि जुन उसको भनाइअनुसार होइन, अनि एकदम दुःखमा हुर्के जस्तो लाग्छ मलाई उसको कुरा सुन्दाखेरि चाहिँ होइन। अनि त्यही भएर यो प्रब्लम्सहरू यताउति खासै मतलब लाग्दैन भन्ने कुरा चाहिँ त्यही हो।
त्यसरी मेरो घरबाट त ढुक्क छ, सुरुमा म चाहिँ ढुक्क हुनु पऱ्यो भन्ने कुरा हो।
त्यही त, मलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त, लाइक कसरी चाहिँ ढुक्क गराउनुहुन्छ त? लाइक त्यो मलाई त उयो नै भएन नि त तपाईँले भनेको कुरा त।
मसँग अब कसरी ढुक्क भन्नु
जस्तो लाइक हजुरले चाहिँ यो लाइक उयो होइन कि म चाहिँ सिरियसली नै आफूलाई माया गर्ने मान्छे नै खोज्नु आएको होइन।
होइन,
जस्तो हजुरले चाहिँ अलिकति कसरी भन्नु भने मेरो फ्यामिलीमा केही प्रब्लम हुँदैन भन्नुभयो नि त, तर धेरै प्रब्लम हुन्छ क्या।
हुँदैन। त्यो त तिमीले ट्रस्ट गरेको हुन त एक दिनमै अहिलेको कन्भर्सेसनमै त्यो ट्रस्ट त आउँदैन, तर हुँदैन मेरो फ्यामिलीमा चाहिँ प्रब्लम हुँदै हुँदैन, मैले भनेपछि हुँदै हुँदैन।
अब यस्तो हो, यो बेला अब प्रदीपले पनि कसरी भनोस् त के होइन, सायद मलाई लाग्छ यो बेल बजाउनु आवश्यकता थिएन जस्तो लाग्यो क्या। हुँदैन भनेर अब प्रदीपले पनि त्यसको एस्युरेन्स गर्न सकेन होइन, हुँदैन भनेर अब केटीलाई कसरी विश्वास दिलाओस् त हुँदैन भनेर होइन। यहाँ प्रदीप पनि राइट, यहाँ प्रदीप पनि रङ छैन, लेक्सी पनि रङ छैन है जस्तो लाग्छ। अब हुँदैन भनेपछि अब विश्वासमा त हो सबै कुरा चल्ने। अब भोलि गएर ठिक छ परिवार भेटिन्छ, अब त्यो बेला हुँदैन भनेपछि सबै कुरा कन्फर्म हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो अगाडि अगाडि हुँदैन भनिन्छ होइन, पछि गइसकेपछि एउटा अभाव चाहिँ महसुस गरिन्छ, तर यो दुईजना मिल्यो भने चाहिँ फेरि त्यो ओभरकम हुन्छ है फेरि होइन। बरु मतलब हुँदैन भनौँ न, दुईजनाले एकअर्कालाई माया गर्ने, ड्रिम्स के छ पुरा गर्ने। हामीले धेरै कपल्सहरू देख्छौँ जसको बच्चा हुँदैन होइन, एडप्सन गरिरहेको हुन्छ, अलिकति यिनीहरूमा चाहिँ अझै अलिकति वर्कआउट गर्नुपर्छ जस्तो मलाई फिल भयो है।
त्यो हुँदैन।
अब कसरी तपाईँलाई म अहिले बुझाउनै सक्दिनँ, किनकि मेरो फ्यामिली कन्डिसन कस्तो छ भने म यहाँ खुलेर भन्न नै सक्दिनँ। मैले जति भन्न सक्थेँ भनिसकेँ। त्यो त तपाईँ र म,
त्यो त जस्तो मैले खुलेर भने नि, त्यसरी नै हजुरले पनि त खुलेर भन्न सक्नु पऱ्यो नि त।
तपाईँले पनि खुलेर भन्नुभयो, तपाईँले खुलेर आफ्नो कुरा भन्नुभयो, तपाईँले खुलेर भन्न उचित लाग्यो। मैले त यो कुरा भन्नलाई उचित लागेको छैन नि त।
लाइक हजुरले प्राइभेसी नै राख्न खोज्नुभयो त्यो कुरालाई।
जस्तो तिमीलाई भन्न म रेडी छु, तर हामी त अहिले त कुनै ठाउँमा छौँ नि त, अनि त्यो यति चाँडै नै हुँदैन नि त।
ओके,
सिधै कुरा भन्दाखेरि
यस्तो लाग्यो मलाई चाहिँ, जस्तो हामी पब्लिकमै आइरहेको छौँ भने हरेक कुराहरू पब्लिकमै जानुपर्छ जस्तो लाग्यो। हुन त तपाईँको प्राइभेसी म्याटर गर्छ होइन, टाइम त।
टाइम हुन्छ नि त। मतलब आजै भेटाएको छु, अझै अब अझै तपाईँसँग त अप्सन पनि छ, अझै अर्को दुइटा अप्सन छ। अनि मैले यहाँ मेरो तर्कहरू राखेँ, म खुलेर भने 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 भने, अनि लास्टमा त अनि कामै भएन। मतलब मैले छोटकरीमा भन्न खोज्दा चाहिँ अहिले नै म त रेडी छुइनँ नि त। मतलब म फर्केँ तपाईँको लागि, तपाईँको रेस्पेक्टको लागि फर्केँ। हस्, धन्यवाद। जस अब पछि पनि मान्छेहरू आउँछ, उनीहरूलाई चाहिँ अलिक बुझ्न ट्राई गर्नु है।
Thank you.
हस्।
यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि प्रदीपले पनि बुझाउन सकेन, अनि केटी चाहिँ अलिकति त्यो जस्तो अलिक बुझ्न खोजे जस्तो चाहिँ मलाई फिल भयो। अहिले दुइटैमा कम्युनिकेसन ग्याप म भन्छु अघि जस्तै। अनि ठिक छ, अब धेरै टाइम हुँदैन हाम्रो होइन, त्यही भएर चाहिँ यो कुराहरू लिमिटमा भयो। पछि गएर फेरि कपल्स हुन सक्छन् जस्तो मलाई चाहिँ फिल भयो क्या। तर दुइटा पनि ठिकै हो, राम्रै हुन्छ जस्तो लाग्छ कपल्स भन्दाखेरि होइन। अब हेरौँ अर्कोसँग कस्तो हुन्छ।
Hi, good morning. सन्चै छौ?
एकदम।
सो फाइनली डेट अब। अनि सो what do you do, के गर्छौ तिमी?
म चाहिँ हल्का अब के भन्ने होइन, सोसल वर्क गर्छु आफूले सकेको मन लागेको बेला, अनि अरू बेला चाहिँ म मोडलिङ गर्छु।
ए
खासै त्यस्तो अहिले केही पनि छैन।
ए modelling, that's interesting. Social सर्भिसमा अब म नि अलिअलि जस एक्टिभै छु। स्कुलमा हुन्छ नि बच्चाहरूलाई अलिअलि त्यो रुरल एजुकेसनमा अब importance of health and hygiene अन्त एक्सर्साइजेसहरूको इम्पोर्टेन्सहरू तिनीहरू बेला बेलामा गरिरहेको हुन्छु।
अँ
त्यही भूकम्प सुकम्पमा समटाइम्स when ever possible अब we have like a group, so हामी टिम गएर त्यो रातहरू बाँड्ने यताउति हाम्रो साइडबाट जति पोसिबल छ त्यति।
अँ
तिमी कहाँबाट भन्यो मैले, झापा कि कहाँबाट भन्यो?
अँ झापा।
झापामा। So you live there properly, born and brought up there, nice.
So
अनि रिगार्डिङ तिम्रो health issues, like how did you come to know तिम्रो इन्फर्टाइल भनेर?
बुझिनँ।
तिम्रो इन्फर्टिलिटी भनेको थियो नि, तिम्रो जुन बच्चा हुँदैन भनेको थियो नि,
अँ,
यो तिनैजना केटाको प्रब्लम चाहिँ यसैमा रहेछ क्या, इन्फर्टाइल भनेर होइन। जहाँसम्म लाग्छ अब प्रब्लम चाहिँ ठुलै हो होइन। अब सबैलाई हुन्छ नि चासोको विषय त भइहाल्छ, कसलाई आफ्नो फ्युचर जेनेरेसन चाहिँदैन र होइन, जसलाई पनि चाहिन्छ। तर पनि कसले कम्प्रोमाइज गर्छन् यहाँ अब यो तिनजनामा हेरौँ है।
कसरी थाहा भयो भनेको नि?
यो चाहिँ अब बाई बर्थ नै हुँदो रहेछ होइन। मलाई चाहिँ थाइरोइडको प्रब्लम भएको थियो, अनि त्यहाँबाट चाहिँ चेक गर्दाखेरि चाहिँ एकदम मोटाउँदै गइरहेको थियो। त्यो हामीले चाहिँ थाइरोइड अब डाइरेक्ट त थाहा हुँदैन, थाइरोइड चेक गर्दाखेरि चाहिँ थाइरोइड देख्यो, चेक गर्दा थाइरोइड देख्यो, त्यसपछि चाहिँ प्रब्लम चाहिँ त्यो भयो जस्तो हुन्छ।
Is it like properly तिम्रो केही सर्जरी छ के गरेछ?
नै गरेको छैन, त्यो चाहिँ लाइक बाई बर्थ नै भन्यो उसले चाहिँ, डक्टरले चाहिँ भन्दाखेरि चाहिँ।
By birth best I think there are some instances नि, किनकि अनलेस you conceived, अब त्यो प्रेग्नेन्ट नभइकन maybe you never know, it's not 100% भन्ने हुँदैन क्या, when you still have some chances भन्ने हो रिगार्डिङ that चाहिँ।
अँ, त्यही भन्नुभएको थियो मलाई पनि।
सो अनि फ्यामिलीमा who else is there तिम्रो?
अहिले कोही पनि हुँदैन, लाइक अहिले चाहिँ एक्लै बसिरहेको छु। जुन बेला मम्मी बाबा त्यसो भएको थियो त्यो बेला चाहिँ हामी हजुर र हजुरआमासँग चाहिँ बस्थ्यौँ।
हजुर, रिलेटिभ्सहरू अन्त यताउति कोही हुनुहुन्छ?
रिलेटिभ्सहरू सबै छ, सबै छ।
रिलेटिभ्सहरू हुनुहुन्छ कोही? एनी वान क्लोजर कोही हुन्छ नि आफ्नो फेभरेट रिलेटिभ्सहरू कोही छैन?
नै नै, मै हो मेरो फेभरेट।
मै हो मेरो फेभरेट भन्न खोजेको। अब सबै कुराहरू चाहिँ अलिकति लुकाए जस्तो मलाई चाहिँ फिल भयो लेक्सीले। सबैजना हुनुहुन्छ भन्ने कुरा गर्यो, तर सबैजना हुँदा हुँदा पनि एक्लै छ लेक्सी। फेसियल एक्सप्रेसनले बुझाउँछ होइन, उसको हावभाव सबै कुराहरूले बुझाउँछ क्या। तर उसले चाहिँ किन सुरुमै होइन म एक्लै हुँ होइन, मेरो कोही पनि छैन भन्नु भन्दाखेरि छ भन्ने चाहिँ जनायो। किनभने हाम्रो डक्टरजी पनि प्रोफेसनल मान्छे हो, अलिक प्रोफेसनल मान्छेलाई अलिकति प्रिटेन्ड गरेको जस्तो मलाई चाहिँ फिल भयो क्या। आफ्नो नेगेटिभ साइड्स किन देखाउँ भन्ने हो, तर अलिकति लेक्सीलाई चाहिँ नबुझे जस्तो लाग्छ मलाई होइन। त्यही भएर भोइस टोन हेर, सबै हेर, एकदम स्याड छ क्या। यो हाँसो पनि फेक स्माइल हो क्या यो, यसमा कुनै पनि चमक छैन क्या।
That's good. मेरो फेभरेटमै हो।
After my mom and dad, obviously.
ठिक छ।
Somewhere in the middle, त्यस्तै।
अनि त्यही हो, अब हजुर त एउटा होइन, अब डक्टर मान्छे होइन, के सोच्नुभयो त, के फिल गर्नुभयो, लाइक टर्न अन हुनुभयो के कारणले गर्दा?
हजुर। The first thing was what you said हुन्छ नि, मलाई त्यो तिमी हुन्छ नि एकदम स्ट्रङ लाग्यो क्या, विथ अभियसली विथ तिम्रो जुन हिस्ट्री छ, you very strong lady, I like that होइन। Along with that your voice was nice and then when I turn around you looks at nice होइन, you look pretty. अनि त्यो बाहेक पनि I think the whole of the story what you said no, मैले अघि पनि भनेँ नि, लाइक I said अब you deserve love just because you're infertile भन्ने हो नि त। I think you deserve love and moreover that पछि के हुन्छ हाम्रो we never know. I just met आज होइन, होपफुली कुरा मिल्यो भनेदेखि later let's see where it goes भन्ने होइन, किनकि एकचोटि भेट्ने बित्तिकै अब not all that, but I thought like you nice. अब बोल्दै बोल्दै जाँदा जाँदा कुराहरू maybe we'll come to know more about that. I think हामीसँग टाइम छ होला थ्रु सो।
मेबी छ होला होइन। अब कसरी लाइक हजुरले चाहिँ आफ्नो फ्यामिलीहरूसँग कसरी लान सक्नुहुन्छ त? लाइक मसँग त धेरै कुराहरूको कमी छ होइन, एउटा मात्रै होइन, धेरै कुराहरूको कमी छ होइन। बिचमा फेरि हजुर त एउटा प्रपरली फ्यामिली भएको मान्छे होइन, अब नेगेटिभिटीहरू आउला होइन, मान्छेहरूले नराम्रो कुराहरू सुनाइदेला, त्यसमा कसरी ह्यान्डल गर्नुहुन्छ, लाइक कसरी चाहिँ आफ्नो फ्यामिलीलाई बनाउनुहुन्छ त?
हजुर। त्यो केसमा I think it's fine moreover, किनकि लाइफ बिताउने भनेको मैले होइन, in case we happen to match होइन, अब पछि फ्युचरमा भनेदेखि I think at the end गर्ने भनेको बिहे गर्ने मैले, लाइफ बिताउने मैले, my parents are gonna be okay, मेरो मम्मी ड्याडीहरू चिल हुनुहुन्छ। And then they've also said क्या, तिम्रो जुन डिसिजन हो तिमीले लाइफ बिताउने हो, तिमी जसरी गर्नुहुन्छ गर्दा हुन्छ, एनी कास्ट जस्तो सुकै रिलिजन होस् केही पनि त्यस्तो कुरा छैन भन्ने हुन्छ। अब तिमीले भने धेरै प्रब्लम हुन्छ, I don't think there is any problem at all. सानोतिनो प्रब्लम सबैमा हुन्छ, मलाई पनि बाहिरबाट हेर्दा अलिकति अँ यस्तो यस्तो भन्ने देख्ला, but even I have my imperfections होइन, कति कुराहरू मलाई म ब्याकवर्ड छु होला, कुनैमा राम्रो भएसँगै up and downs are always there.
Like पछि गएर चाहिँ ल मानिलिउँ हजुरको फ्यामिलीमा एक्सेप्ट पनि भयो अरे, त्यो फर्स्ट फर्स्टमा त लाइक मान्छेले एउटा काइन्डनेस देखाउनुको लागि पनि गर्छ नि त, लाइक ए यसको फ्यामिली त कस्तो राम्रो भयो, यस्तो केटी एक्सेप्ट गर भन्ने खालकोले पनि गर्छ कतिले, हजुरलाई डाइरेक्ट भन्नु खोजेको होइन, लाइक हुन्छ त्यस्तो मान्छेहरू पनि सिम्पेथी गेन गर्छ होइन।
तिमी भएर।
तर पछि गएर चाहिँ मेरो त फ्यामिली पनि छैन नि त, माइत किन जाँदैनस् भन्ने टाइपको कुरा, ए नानी पनि हुँदैन यसको त भन्ने खालको कुरा आउँदा चाहिँ हजुरले चाहिँ मलाई कसरी सपोर्ट गर्नुहुन्छ?
The first thing is when you say तिम्रो फ्यामिली छैन, तिमी बिहे गरेर जुन फ्यामिलीमा, that's already your family होइन, that's your family.
या त्यो त हो, but भन्छ नि, भन्छ
And regarding त्यो अर्को हुँदैन भन्दाखेरि there are lot of options no. First of all is adoption भइहाल्यो and then such is something called surrogacy. अब at least my sperms are healthy नि त, you can take my sperm and अरूमा अरू someone else can bear the baby first and then you can take it. No, there are options.
त्यो त भयो कि लाइक मैले चाहिँ सोधेको क्वेसन हजुरलाई चाहिँ त्यतिखेर चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुहुन्छ, लाइक मलाई कसरी फकाउनुहुन्छ? यदि बाइचान्स हजुरको मम्मीले या ड्याडीले मलाई त्यो कुरा भनिहाल्नु भने चाहिँ हजुर त्यो कुरालाई चाहिँ कसरी मलाई सम्झाउन सक्नुहुन्छ?
So I first of all, I don't think this scenario कहिले पनि आउँछ because my mom and dad are very sensitive.
like त्यो आउँछ
त्यस्तो it's not gonna अब it's a hypothetical situation भन्दाखेरि त अब that I have to take stand on both the sides भन्ने हुन्छ नि त।
by आयो ल, आयो भने चाहिँ
That has to be, if you're wrong, I'll clearly tell तिमी wrong हो, you'll have to say sorry to my mom. And at the same time, if you're wrong भनेदेखि same thing. That's already there. It has to be अब तिम्रो गल्ती छ, that's there. ममको गल्ती छ, that's there. And when she says that, I think she'll be sensitive enough. त्यति पनि मूर्ख पनि हुनुहुन्न, everyone sensitive enough, no one is gonna say that भन्ने कुरामा त।
नै मैले मूर्ख भन्न खोजेँ होइन,
No, I just meant to say that. I'm just trying to make a point, yeah.
like त्यो हरेक फ्यामिलीमा हुन्छ क्या, सास बाउकी कहानीवाला हुन्छ नि, त्यो आउँछ।
That's a part of life नि। अब दिदीभाइहरू झगडा गर्छ, that's normal.
मैले हजुरलाई
साथीहरू पनि झगडा गर्छ, that is a part of life.
नै मैले हजुरलाई सोधेको क्वेसन के भने नि,
यस्तो हो के, अब लेक्सीले चाहिँ भोलि गएर खुट्टा भाँचिहाल्यो भने के गर्नुहुन्छ भन्ने कुराहरू, यस्तै कुराहरू सोधे हो क्या। भोलि गएर टाउको फुटिहाल्यो भने के गर्नुहुन्छ, त्यो बेला देखा जाएगा के गरिन्छ भनेर। सुरुमा त सबै कुरा ट्रस्ट त हो नि, ट्रस्ट गरेर त अगाडि बढ्ने हो। अहिले ठिक छ, उहाँसँग बोलचाल छ, उहाँले एस्योर गरिसक्नु भएको छ कि केही पनि प्रब्लम पर्दैन। भोलि गएर फ्यामिलीसँग पनि भेटिन्छ, त्यो बेला पनि एस्योर गरिन्छ कि फ्यामिलीमा पनि प्रब्लम हुँदैन भनेर। अब अहिलेको अहिले कसैले भन्न सक्छ यो प्रब्लम आउँदैन भनेर? भन्नै सक्दैन। गो विथ the flow भन्नुपर्छ क्या यस्तो कुराहरूलाई चाहिँ। अनि यो कुरामा चाहिँ अलिकति लेक्सी चाहिँ अलिकति अगाडि बढेको जस्तो लाग्छ क्या उसलाई, त्यो टेन्सनले गर्दाखेरि क्या, भोलि गएर कुनै प्रब्लम्स नआओस् भनेर। बोथ साइडबाट हेर्दाखेरि बोथ साइड राइट छन् है फेरि।
लाइक त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्नुहुन्छ? लाइक हजुरले त मलाई माया गर्छु भनेर लानु लाग्नु भयो नि त होइन, हजुरको फ्यामिली त हजुर त अलरेडी माया गर्नुहुन्छ, बट म त एउटा लाइक माया खोजिरहेको छु नि त, लाइक मलाई चाहिँ कसैले हक गरिदिएर माया गरिदियोस् भन्ने सोचिरहेको छु नि त होइन। अब जस्तो त्यो सिचुएसनमा चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ त्यस्तो खालको कुराहरू आउँदाखेरि चाहिँ कसरी चाहिँ हजुरले मलाई खुसी बनाउनुहुन्छ त?
See, first of all, the handling the essentially कसरी भन्ने अब सेन्सिटिभली ह्यान्डल गर्नु पऱ्यो फर्स्ट अफ अल त होइन।
And that's a sensitive matter, I know it. It's very emotional for you. तिमीलाई धेरै नै ब्रेकडाउन भएको होला पहिला पनि रिगार्डिङ this, and त्यो कुरा तिमीलाई धेरै इम्पोर्टेन्ट पनि हो, सेन्सिटिभ पनि हो। So that has to be balance. अब तिमीलाई अब सिनेरियो गरेर ड्रामा यस्तो छ भन्न सक्दिनँ to be exact, but I will be there to hold your hand. Seriously, if I see someone as my wife, I'll always support. It's always gonna be there. Balance हुनुपर्छ क्या between my family and my wife. To it's the same. अब कसैको साइड लिने, it's never gonna be that. I try to solve the issue, त्यो कुरा हो क्या। एन्ड माया पाउने भनेको मेरो ममले मेरो बुहारी या माया गर्ने भनेको she's gonna treat her like her son, उसले पनि त आमासरी माया गर्ने, that's always gonna be नि त। हुँदा हुँदा इमोसन्स are very normal. तिमी अब एउटा जनावरसँग कुकुरसँग बस्दाखेरि त त्यसो अब त्यसो स्मार्ट अन्त यताउति हुँदाखेरि यो so you get attach to them नि त। We are humans, हाम्रो त यतिको we can socially कन्भर्सेट, कुराहरू इमोसन्सहरू फिल गर्न सक्छौँ, सेयर गर्न सक्छौँ नि त। These are the parts. Answer, I mean satisfied? तिम्रो भनेको क्वेसन प्रपरली एन्सर गरेँ कि is there something?
ठिक छ।
I understand तिम्रो लागि अलिक sensitive matter, so you wanna be clear about that. Yes, that's if you happen to be in the future, definitely.
हजुर,
यतिको त सेन्सिटिभ छु भने don't worry about that.
अनि के सोच्नु भएको छ त अगाडि? लाइक अब क्वेसन के गर्ने, हजुरको एन्सर सुनेर म
ठिक छ, satisfied? So you tell me about yourself, no?
होइन, राम्रो छ हजुरको थट्स होइन। अनि
तिमीलाई के गर्न रमाइलो छ? What do you do for fun, hobbies, anything as such?
नै मेरो त हबिज भनेको यही सोसल वर्कर र यही मोडलिङ नै हो होइन। मैले चाहिँ मेन हजुरसँग बुझ्नु खोजेको कुरा त्यही हो होइन। अनि अब जस्तो सोसाइटीहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा हो होइन।
Society's options are always third priority, okay? First, it's always the first person and the second person.
अब लेक्सीले चाहिँ सोसाइटी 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 जतिखेर सोसाइटीले के भन्छ उसले के भन्छ, जति राम्रो गरौँ न हामी होइन, हाम्रो समाजले कहिले पनि हामीलाई एक्सेप्ट गर्दैन क्या। हामीले गरेको काममा जहिले पनि खोट लगाउँछ क्या। किन सोसाइटी सोसाइटी? थाहा छ सोसाइटी चाहिन्छ हामीलाई होइन, तर सबै कुरा सोसाइटी नै होइन क्या। परिवारभन्दा ठुलो सोसाइटी हुँदैन क्या। आफ्नो परिवारले ओके भनेछ, माया गर्ने मान्छे छ भने सोसाइटी ड्याम केयर क्या होइन। यो जमाना यस्तो भइसक्यो क्या। अनि सोसाइटीले गर्दाखेरि चाहिँ, यो सोचले गर्दाखेरि चाहिँ अलिक उसलाई पार्टनर पाउन गाह्रो हुन्छ जस्तो लाग्छ। अब हाम्रो जे पनि उहाँ अलिकति प्रोफेसनल मान्छे हो होइन, अनि उहाँलाई जस्तो लाग्छ कि यो कुराहरूले चाहिँ त्यति म्याटर खाँदैन जस्तो मलाई फिल भयो। अनि सोसाइटीलाई पनि त्यति धेरै केयर गर्नु हुँदैन जस्तो मलाई फिल भयो। तर यहाँ लेक्सीले चाहिँ सोसाइटी सोसाइटी भनेर अलिक टर्न अफ गराए जस्तो मलाई चाहिँ फिल भयो।
त्यही त अप्सन्स are good. सोसाइटीमा भेरी हार्स ट्रुथ, त्यो मिम्सहरू आउँछ नि क्या, त्यो गधा दुईजना बुढाबुढी हुन्छ नि त, गधा हुन्छ, गधामा दुईजना चढ्यो बिचरा गधा भन्ने, एकजना केटा मान्छे चढ्यो भने केटीलाई कस्तो हिनाको गर्नु भन्छ। It's always gonna be the opinion. I don't think it should matter. के भन्छ? Alright, thank you. It was nice meeting you.
Okay, thank you so much.
You'll make the right decision. I believe in you.
Okay, thank you so much.
Okay, bye-bye. Thank you.
कस्तो भयो डेट?
ठिकै भयो सर, अब सोचे जस्तो भएन।
होप छ?
70% होप छैन सर,
होप लिनुपर्छ। तर आफूले आफूलाई विश्वास गर्नु पऱ्यो नि, त्यसपछि पो अरूले विश्वास गर्छ त होइन र।
तर 70%।
लेक्सी आउनु। अब ठिक छ, तिनैजनाले लेक्सीसँग डेट गरिसकेको छ होइन। अब लेक्सीकै हातमा छ कोसँग अगाडि बढ्ने। मैले भने नि अहिले लेक्सीले जसलाई सेलेक्ट गर्नुहुन्छ नि, सायद उहाँ पार्टनर पनि हुन सक्नुहुन्छ, उहाँ सोकल पार्टनर पनि हुन सकिन्छ अहिलेको लागि है। एकअर्कालाई अझै मजाले बुझ्न पाइएको छैन नि त, त्यो पछि पछि एपिसोडमा पनि हुन्छ त्यो कुराहरू, अझै म टाइम दिन्छु होइन। अनि लेक्सीलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि होइन, अब प्रब्लम छ सबैको होइन, यता पनि छ, यता पनि छ, यता पनि छ, तर त्यो प्रब्लम्सलाई कसले अँगाल्छ त्यो चाहिँ असली पार्टनर हो है होइन। लेक्सीको सपनालाई कसले साथ सपोर्ट दिन्छ होइन। लेक्सीलाई चाहिँ यस्तो उस्तो बन भन्ने होइन क्या, लेक्सीको बेस्ट भर्सन कसले निकाल्न सक्छ। म चाहिँ के भन्छु भने लेक्सीले चाहिँ त्यसैलाई सेलेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ है मेरो पर्सनमा। तर पनि मैले भनेर हुँदैन, लेक्सीको मनमा अर्कै हुनसक्छ। लेक्सी के भन्न मन छ? तिनजना केटा कस्तो लाग्यो, डेट के भयो
हरेक सम्बन्धहरूले चाहिँ एउटा कुरा दिएर जान्छ, या त लेसन या त ब्लेसिङ। मलाई चाहिँ आज ब्लेसिङ दिए जस्तो फिल भइरहेछ। एउटा छोरा मान्छे पूर्ण हुनुको लागि चाहिँ घर बनिनुपर्छ र छोरी मान्छे पूर्ण हुनुको लागि चाहिँ आमा बनिनुपर्छ अरे क्या। तर उहाँ चाहिँ मेरो लाइफमा आए, सरी एक्सक्युज मी,
भन्नु भन्नु के छ?
तर आज उहाँलाई देख्दाखेरि चाहिँ मलाई यस्तो फिल भइरहेको छ कि लाइक मेरो अब आउने जिन्दगी चाहिँ खुसियाली हुन्छ, लाइक मैले चाहिँ माया पाउँछु जस्तो फिल भइरहेछ होइन। मैले चाहिँ एकजनालाई चुज गरिसकेको छु।
ल ठिक छ, सोच विचार गरेर हो नि, भोलि गएर सोलाई दोष आउँदैन है। फेरि अहिले मैले भन्दैछु, सोलाई दोष दिन पाइँदैन, यस्तो उस्तो सोले यस्तो गर्यो उस्तो गर्यो भन्नु पाइँदैन। आफ्नो मनको इच्छाले होइन त्यो व्यक्त गरौँ क्या है। ठिक छ नि यो कुरा? ठिक छ नि?
मलाई राम्रै लाग्यो जस।
ठिक छ ल, ठिक छ। ल तिनजना मध्ये कोसँग को चाहिँ बेस्ट छ आफ्नो पार्टनरको लागि, कोसँग चाहिँ जिन्दगी काट्न सकिन्छ, कोसँग चाहिँ पछि गएर बिहे गर्न सकिन्छ होइन, जिन्दगी खुसियाली हुनसक्छ। हामी पनि त्यही चाहन्छौँ। हाम्रो सोमा आएर बिहे पनि भएको छन्, जोडेका पनि छन्, जोडेर टुटेका पनि छन्। सम्बन्ध भन्ने कुरा त्यस्तो त हो नि होइन, सधैँ दिगो कहाँ हुन्छ र होइन। हामीले देख्छौँ 30-40 वर्षमा पनि मान्छेको सम्बन्ध टुटिरहेको हुन्छ है। अब कोही स्याड देख्छु म, सायद होप हारेको हुनसक्छ, कोही चाहिँ अब खुसी नै छन्, जस स्योर सर्ट। ल ठिक छ, धेरै टाइम वेस्ट नगरौँ। हाम्रो डक्टर कि सरिन कि प्रदीप, तिनजनामा एउटा सिलेक्ट गर्दा।
अब डाइरेक्ट यत्रो भनिसकेपछि त डाइरेक्टै भन्दा भयो होला नि त होइन। मैले चाहिँ अब अहिले चाहिँ डक्टर साहबलाई चुज गरेको छु।
ल ताली बजाउनु।
Thank you so much मलाई चुज गर्नको लागि। I feel you made the best decision होइन। अरू दुईजना पनि my fellow friends, उनीहरू पनि राम्रो नै हुनुहुन्छ। I think हामी अलिकति राम्रो कनेक्ट गरेर जस्तो लाग्यो। अगाडिल्लो सानोतिनो डेट भन्दा नि I think हाम्रो फर्स्ट अब सँगै तिम्रो लागि गीत गाएँ, नाचेँ, that was a good moment. And then डेटमा नि अलिक कुरा भयो, that was very clear of you. तिमीले जसरी क्लियर भन्ने यस्तो यस्तो कुरा मलाई चाहिन्छ, यस्तो यस्तो, that was very nice. अलिअलि चर्काचर्की भयो होला, that's normal. आफ्नो आफ्नो प्रुभ पोइन्ट हुनमा I think that's completely normal. And hopefully हाम्रो कुराहरू त्यसरी मिल्छ। अब अलिअलि अझ धेरै कुरा भेट बुझ्न बाँकी छ, अब राम्रो साइड देखेसँगै नराम्रो साइड देख्न बाँकी छ, झगडा गर्न बाँकी छ, धेरै वाद विवाद गर्न बाँकी छ, मायाको कुराहरू गर्न बाँकी छ। सो बिस्तारै होपफुली राम्रो हुँदै जानेछ। But I feel you made the best decision. You not regret it.
ल ठिक छ, म लामो कुरा गर्दिनँ, लामो कुरा किन गर्नु होइन। ल दुईजना जस बाहिर जान सक्नुहुन्छ होइन।
Alright, I'm lucky. Alright, see you guys. Alright.
धिक्कार छ, धिक्कार छ सरिन, धिक्कार छ। यत्रो मौका पाउँदा पनि सकिएन है। मैले त यो अब केटी पटाउला जस्तो लागेन सरिनले, यत्रो चान्स हुँदा हुँदा पनि के भयो त? यो वैशाखमा बिहे गर्ने भने दुईजनालाई हेर हेर हेर।
होइन सर, सोचेर आएको थिएँ, तर कस्तो हुँदो रहेछ भने आज एउटा लेसन पनि सिकियो। अब मैले चाहिँ सबै चिज गरेको हो माया पाउन, तर यो हाम्रो माथिबाट लेखेर आएको हुनु पर्दो रहेछ। मैले यसो बुझेँ। सो माथिबाट लेखेर आएको थिएन होला, त्यही भएर मेरो समय आएको छैन। जब मेरो समय आउँछ सायद त्यति बेला आउँछ सर।
ल ठिक छ, धेरै कुरा बोल्दिनँ, प्रदीप स्याहार छ, के बोल्नु ल। अर्को कुनै एपिसोड छ, केही बोल्न मन छ प्रदीप?
होइन, हाम्रो चाहिँ ईश्वरी मिल्यो, त्यसैले म फर्केँ। तर आज मलाई एउटा कुरा थाहा भयो, एउटा भोको भिखारीले अर्को भोको भिखारीको भोक त बुझ्न सक्दो रहेछ, तर मेट्न सक्दैन रहेछ। यति नै भन्छु।
ठिक छ, अर्को एपिसोड छ, चान्सेस छ। अर्को दिन म अर्को केटी बोलाउँछु, अब धेरै पनि बोलाउँदिनँ म, बोलाउनु भने दिनदिनै बोलाउने पनि हुँदैन। अर्कोचोटि चाहिँ पठाउनु पऱ्यो, नभए मेरो नाक काट्छ। अझै यो सरिनले अब यसपालि पनि केटी पाएन, केटी पठाएन भने चाहिँ मेरो नाक कट्छ, अरूको होइन।